हामी यता सिकाइका सिद्धान्त पढ्छौँ। किन हामीहरूले पुनर्बल पढ्यौँ नि। पुनर्बल भनेको एकछिन ध्यान दिएर सुन्नुहोस् तपाईँहरूले। पुनर्बल भनेको कुनै पनि प्रेरक तत्त्वको प्रयोग गरेर यदि पहिले सिकेको व्यवहारलाई दोहोऱ्याउने क्षमता यदि त्यहाँ राखिन्छ भने, दोहोऱ्याउने क्षमता बढ्दछ भने त्यसलाई हामी पुनर्बल भन्दछौँ। अर्थात् सही प्रतिक्रिया दोहोऱ्याउन सक्ने क्षमतालाई हामी पुनर्बल भन्दछौँ। अब पुनर्बल हामीहरूले यहाँ फेरि यहाँ सिकाइ सिद्धान्तमा पनि कुरा गर्छौँ, कार्यपरक सिकाइ सिद्धान्तमा। र हामीले अब दुईटा सिकाइ सिद्धान्त पढ्छौँ। एउटा इभान प्याभलोभ अथवा इभान पेट्रोभिक प्याभलोभको शास्त्रीय सिकाइ सिद्धान्त, अनि अर्को चाहिँ कार्यपरक सिकाइ सिद्धान्त भनेर जम्मा दुईवटा सिकाइ सिद्धान्त हामीले पढ्नुपर्छ। त्यसको बारेमा हामी यहाँ कुरा गर्छौँ। र अब यो हिसाबले हेर्दाखेरि हामी सरस्वती हेरौँ, यो इभान पेट्रोभिक प्याभलोभले प्रतिपादन गरेको सिद्धान्तको बारेमा हामी चर्चा गर्छौँ। र यो सिकाइ सिद्धान्त प्रतिपादन गरे बापत 1903मा नोबेल प्राइज पाउनु भएको छ, सम्मानित पुरस्कार। यो नोबेल पुरस्कार स्थापना छ, सायद तेस्रो पटक उहाँले तेस्रो चरणमा उहाँ पनि पर्नुभयो होला। 1900 कि 1901मा स्थापना भएको हो, तपाईँहरू जिके पढ्ने मान्छेलाई थाहा छ। र त्यो अवस्थामा उहाँले चिकित्सा शास्त्रमा नोबेल प्राप्त गर्नुभएको हो। यो चाहिँ शास्त्रीय सिकाइको अवधारणा उहाँले प्रतिपादन गरे बापत पाउनु भएको। अब यसरी हेर्दाखेरि सब अलिकति हामीहरूले हेरौँ, यहाँनिर उहाँको उसमा चाहिँ कुनै पनि स्टिमुलसले रेस्पोन्स ल्याउनुपर्छ, उद्दीपकको कुरा गरेको छ। जस्तो मैले यहाँ थोरै तपाईँलाई उद्दीपकको कुरा गरौँ। उद्दीपक भनेको त्यस्तो चिज हो जसले प्रतिक्रिया जन्माउने क्षमता राख्दछ। प्रतिक्रिया जन्माउन सको भने उद्दीपक भयो, यदि प्रतिक्रिया निकाल्न सक्दैन भने, प्रतिक्रिया विहीन भयो भने त्यो उद्दीपक भएन। उद्दीपक हुनको लागि प्रतिक्रिया जन्माउनै पर्छ, प्रतिक्रिया उत्पन्नै गर्नुपर्छ, अनि मात्रै त्यो उद्दीपक हुन्छ, नत्र हुँदैन भन्ने अवधारणा यिनको हो। र त्यो उद्दीपकसँग प्रतिक्रिया आउँछ र उद्दीपक भनेको वातावरणीय तत्त्व हो। हामीहरूले त्यहाँ बिर्सिनु हुँदैन है। थोरै म तपाईँहरूलाई फेरि म अर्को उसमा लानु पर्यो, किनभने यो यसबाट जाँदाखेरि अनि म त्यसमा आउँ। हामीले यहाँ म थोरै म त्योभन्दा अगाडि यतापट्टि आएँ। कहिलेकाहीँ हामी पढ्दा पढ्दै केही कुराहरू मिसिङ गरे जस्तो पनि हुन्छ। अब हामीहरूले यहाँनिर हेर्नु पर्यो के भने सिकाइ भनेको सामान्यतया उत्तेजना र प्रतिक्रियाको नियममा रहेर हुन्छ। यो व्यवहारवादको धारणा हो। उत्तेजना र प्रतिक्रियाको नियममा उद्दीपक पछि प्रतिक्रिया आउनुपर्छ भन्ने धारणामा व्यवहारवाद हुन्छ र व्यवहारमा आउने सकारात्मक परिवर्तनलाई यहाँ सिकाइ भनेर मानिएको छ।
र यो हिसाबले हेर्दाखेरि सिकाइको मुख्य माध्यम भनेको अभ्यास पनि हो, अवलोकन पनि हो। त्यस्तै संज्ञानात्मक धारणामा सिकाइ भनेको क्षमतामा आउने परिवर्तन हो, क्षमतामा आउने सकारात्मक परिवर्तन, त्यसलाई संज्ञानात्मक सिकाइको धारणा भनिन्छ र सिकाइको मुख्य माध्यम प्रत्यक्षीकरण हो भनिन्छ। संरचनावाद वा निर्माणवादमा सिकाइ भनेको धारणाको निर्माण गर्नुलाई सिकाइ मानिन्छ र यो चाहिँ मेन्टल इमेजमा भर पर्छ भन्छ। सामाजिक अवधारणामा कुनै पनि कुरा जान्नु वा सिक्नु हो, व्यवहारमा परिवर्तन हुनै पर्छ भन्ने छैन र सिकाइको मुख्य माध्यम अनुकरण हो। त्यसो भने सिकाइका लागि नभई नहुने आधारभूत तत्त्व कुन हो भनौँ भने हामी परिपक्वता भन्छौँ। सिकाइलाई प्रभाव पार्ने मुख्य तत्त्व कुन हो भनौँ भने हामी वातावरण भनेर चिन्ह लगाउँछौँ। अब यहाँनिर दुई चारवटा कुरा हामीहरूले हेर्नुपर्छ। यति कुरा गरिसकेपछि मैले अहिले तपाईँलाई के भन्ने भने उत्तेजना यहाँ जाँचमा सोध्ने सम्भावना रहन्छ। उत्तेजना वस्तु अथवा यसरी सोधो, उत्तेजना तलका कुनसँग सम्बन्धित छ भनौँ। अब यहाँनिर कमा वंशाणु, खमा वातावरण, गमा यसरी दियो। अब हामीहरूले उत्तेजना तलका कुनसँग सम्बन्धित छ भनेर सोधो भने यस्तो केसमा हामीहरूले यो वातावरणमा कुरा गर्नुपर्छ। यो सबै वातावरणीय तत्त्व हो, ध्यान दिनुहोस् है, यो भनेको वातावरणीय तत्त्व हो। त्यसो भने प्रतिक्रियाको कुरा गर्छौँ। यहाँनिर प्रतिक्रिया चाहिँ यही कुरा यहाँ सोधो, प्रतिक्रिया तलका कुनसँग सम्बन्धित छ भनेर सोधो। अब अप्सन ए राखो। हामीले यहाँ थोरै यहाँ छुट्याउनु पर्छ, यो जाँचमा सोध्ने प्रश्न हो फेरि। त्यही भएर हामीले यहाँनिर आइसकेपछि चाहिँ हामी अब यो वातावरण भन्दैनौँ, यहाँनिर वातावरण भन्नु भएन, यो चाहिँ व्यक्तिगत कुरा। यहाँनिर चाहिँ हामी व्यक्तिगत यसो भन्न सक्छौँ। त्यही भएर यो दुईटा आयो भने हामीहरूले के भन्नु पर्यो भने उत्तेजना भनेको वातावरणीय तत्त्व हो, वातावरणसँगको अन्तर्क्रिया गरेपछि सिकाइ हुन्छ भन्ने धारणा हो र प्रतिक्रिया भनेको चाहिँ व्यक्ति केन्द्रित हुन्छ। त्यही भएर व्यक्तिगत प्रक्रिया। जस्तो मानिलिउँ मलाई पानीपुरी देख्दा मुखमा र्याल आउन सक्छ, तर कसैलाई नआउन सक्छ, कसैलाई मासु देख्दा र्याल आउन सक्छ, कसैलाई आउँदैन। यो त्यही भएर प्रतिक्रिया भनेको चाहिँ व्यक्तिमा केन्द्रित हुन्छ, व्यक्तिमा निर्भर हुन्छ, तर उद्दीपक चाहिँ वातावरणमा निर्भर हुन्छ। अब यो कस्तो हो भने नि वातावरणीय तत्त्व, किन उद्दीपकलाई वातावरणीय तत्त्व भनियो त भन्दा तपाईँ बाटो हिँड्दै हुनुहुन्छ, बाटोमा एक्लै हिँड्दै हुनुहुन्थ्यो, बाटामा अकस्मात तपाईँले बाटामा धेरै मान्छे एक ठाउँमा भेला भएको देख्नुहुन्छ, तपाईँ के हेर्नुहुन्छ, के भएको रहेछ भनेर यसो पुलुक्क च्याउन जानुहुन्छ, त्यसलाई रोक्न सक्नुहुन्न। त्यो के हो? उत्तेजना, वातावरणीय उत्तेजना। त्यसलाई हामी रोक्न सक्दैनौँ। तर के सबै मान्छेले त्यो घटनालाई हेर्छन् त? नहेर्न पनि सक्छ। कुरा त्यो।
त्यही भएर यहाँनिर वातावरण भनेको के अरे उत्तेजना भनेको वातावरणीय तत्त्व हो र प्रतिक्रिया भनेको चाहिँ व्यक्तिगत तत्त्व हो। यो नझुकिनु होला, एक्जाममा यो सोध्यो भने हामीले गर्नुपर्ने हुन्छ। अब यति कुरा भन्दै जाँदाखेरि हामी थोरै यहाँ कुरा गरौँ। जेबी वाटसन र प्याभलभले पुनर्बलको प्रयोग गरेका छैनन्, उनीहरूले उत्तेजना वा उद्दीपकको मात्रै प्रयोग गरेका छन्। ध्यान दिनुहोस् है, वाटसन र प्याभलभले उद्दीपकको मात्रै प्रयोग गरेका छन्, पुनर्बलको प्रयोग गरेका छैनन्। त्यसो भने यो उत्तेजना वा उद्दीपकको प्रयोग किन गर्ने त? उत्प्रेरणा जगाउन, उत्प्रेरणा जगाउन, अरू यसको कुनै पनि उद्देश्य छैन। तर यो के हो त? प्रतिक्रिया जनाउनु पूर्व नै दिइन्छ। उसले प्रतिक्रिया उत्पन्न नगर्न पनि सक्छ, तर प्रतिक्रिया आउनु पूर्व नै उद्दीपकको प्रयोग गरिन्छ। तर यही कुरो स्किनरले चाहिँ पुनर्बलको प्रयोग गरेका छन्, थोर्नडाइकले पनि पुनर्बलको प्रयोग गरेका छन्, उद्दीपकको प्रयोग गरेका छैनन्। अब यहाँनिर अर्को हेरौँ, अन्तर्दृष्टि सिकाइलाई गेस्टाल्टवादी धारणा भनेर मानिन्छ। यहाँ जे जे भने पनि हामीले शास्त्रीय र कार्यपरक दुईटासँग जोडेर मात्रै तुलना गर्छौँ, अरूसँग हेर्दैनौँ। अब यति कुरा भनिसकेपछि हामी यहाँनिर थोरै कुरा गर्छौँ। व्यवहारवादले अवलोकनलाई मुख्य अब के अरे अवलोकनलाई मुख्य सिकाइको माध्यम मान्दछ अथवा सिकाइ विधि, टिचिङ मेथड के हो भन्दा अवलोकन, र अर्को के हो त अभ्यास। यति दुईटा कुरामा यो केन्द्रित हुन्छ, अरू कुरा गर्दैन। र सिकाइमा स्मरण र विस्मरण दुवै हुन्छ भनेर यसले गर्छ र यो बानीको निर्माण गर्नु नै सिकाइ हो भन्छन्। र आलोचकहरू व्यवहारवादलाई सीमित पक्षको सिकाइ गर्छ, अर्थात् ब्ल्याक बक्स सिद्धान्त भनेर आलोचना गर्छन्। यो भनेको कस्तो हो भने जसरी एरोप्लेनमा एउटा ब्ल्याक बक्स राखिन्छ, त्यसको काम उडानभरि जे जति क्रियाकलाप हुन्छ त्यो डेटालाई रेकर्ड गर्नु मात्रै हो र पछि यदि दुर्घटना भयो भने दुर्घटनाको सही कारण पत्ता लगाउनलाई यसको उपयोग गरिन्छ, तर यसले दुर्घटना रोक्न सक्दैन। ठिक त्यसै गरी बालकले कसरी सिको, कसरी व्यवहार परिवर्तन गर्यो भन्ने कुरा चाहिँ यो व्यवहारवादी सिद्धान्तबाट थाहा हुन्छ, तर उसले गलत गर्दैछ भने त्यसलाई रोक्न चाहिँ सकिँदैन भन्ने आधारले यसलाई ब्ल्याक बक्स थियोरी भनेर आलोचना गरिएको। यो व्यवहारवाद त्यसभित्र स्किनरको पनि पर्छ, त्यसभित्र यो शास्त्रीय पनि पर्छ, त्यही भएर यहाँ झुकिनु पर्दैन। अब शास्त्रीय सम्बन्धन सिकाइ, जसलाई हामी क्लासिकल कन्डिसनिङ लर्निङ थियोरी भन्छौँ, यो चाहिँ प्याभलभले दिएको नाम होइन। प्याभलभले दिएको नाम चाहिँ के हो? कन्डिसनल होइन। यहाँनिर तपाईँको बुकमा इडी बनाउनुहोस् सबभन्दा पहिला, यो कन्डिसन रिफ्लेक्स हो। त्यहाँ तपाईँसँग बुक छ, त्यसलाई संशोधन गरेर कन्डिसन्ड रिफ्लेक्स भन्नुहोस्। यो प्याभलभले प्रतिपादन गरेको सिद्धान्त कन्डिसन रिफ्लेक्स हो। पछि यसका अध्ययनकर्ताहरूले यसलाई क्लासिकल कन्डिसनिङ भनेर नामाकरण गरे। त्यही भएर यो सिकाइको चाहिँ क्लासिकल कन्डिसनिङ लर्निङ थियोरीको नामबाट बढी चर्चामा आयो। त्यही भएर यसको सुरुवाती नाम, ओरिजिनल नेम कन्डिसन्ड रिफ्लेक्स हो, नझुकिनु होला। ल, अब त्यसपछि मैले यति भनिसकेपछि यहाँनिर हामीहरूले अब यही कुरा गर्छौँ। यो सिद्धान्त 1903मा प्रतिपादन गरियो र 1904मा यसलाई नोबेल पुरस्कार प्रदान गरियो। 1904मा, अघि 1903मा चाहिँ सिद्धान्त प्रतिपादन गरेको र 1904मा यसलाई पुरस्कृत गरेको छ। यिनको अनुसन्धानको विषय भनेको the digestive system हो, त्यो भनेको पाचन प्रणालीको कुरा गर्छौँ। अनि यसले यो सिकाइको चाहिँ मुख्य खोज के हो भने कुनै पनि प्राणीले खाना देख्दा र्याल निकाल्छन् र यसले खानालाई टुक्र्याउने कार्य गर्दछ भन्ने त हो। तर यहाँनिर हामीले के बुझ्नु पर्यो भने हाम्रो मुखले, दाँतले खानेकुरा टुक्र्याउने काम गर्छ पहिलो चरणमा। त खानेकुरा जति धेरै टुक्रिन सको, जति धेरै मसिनो गरेर टुक्र्याउन सको, त्यति नै पाचन क्षमता बढी हुन्छ भन्ने यिनको निष्कर्ष हो। त्यो भएर मान्छेले चपाएर निल्दाखेरि जति टुक्रिन्छ त्योभन्दा धेरै मसिनो गरी टुक्र्याउने काम र्यालले गर्छ, एक किसिमको ग्रन्थि। त्यो चाहिँ कहाँ हुन्छ? प्याङ्क्रियाजमा हुन्छ। त्यो प्याङ्क्रियाजमा भएको जुन र्याल हो त्यसले खानेकुरालाई टुक्र्याउँछ र त्यसले नै खानेकुरालाई पचाउने काम गर्दछ। त्यही पाचन प्रणालीमा खानेकुरा कसरी पच्दछ भन्ने सन्दर्भमा यिनले खोज गरे र यो चाहिँ निकै महत्त्वपूर्ण खोज मानियो र यसलाई 1904मा चिकित्सा विज्ञानको क्षेत्रबाट नोबेल पुरस्कार उपलब्ध गराइयो। अब यति भनिसकेपछि हामी थोरै यो कन्डिसन रिफ्लेक्स बनाउनु होला। तपाईँको बुकमा कन्डिसनल छ, यसलाई कन्डिसन रिफ्लेक्स बनाउनु होला। मैले यति भने पक्कै बनाउनु। अब त्यसपछि केही पूर्व शर्त छन् यो सिकाइका। यो तपाईँहरूले हात किन उठाइरहनु भएको छ म कुरो बुझ्दिनँ। आशा लामाजी के पर्यो भन्नुहोस् त? आशा लामाजी के पर्यो?
नमस्कार सर।
नमस्कार, के भयो भन्नुहोस् त?
सर अस्ति हाम्रो त्यो क्वेसनमा त्यो अघि हजुरले कन्डिसनल भन्नुभएको थियो नि, त्यसमा यतापट्टि त्यो सिकाएकोमा त्यो लर्निङ बाई एसोसिएसन र त्यो उत्तेजना र प्रतिक्रियाको भनेको थियो, त्यो अलि बुझिएन, त्यही भएर सर।
कहिले?
अस्ति निमाविको क्वेसनमा आएको थियो कि सर।
नै त्यो अहिले पहिला यता पढौँ न, म त बुझाइहाल्छु नि, त्यसमा डराउनै पर्दैन।
हस् सर, हस्।
राज किशोरजी तपाईँलाई के भयो?
सर नमस्कार।
नमस्कार।
सर यो उत्तेजना, उद्दीपक र उत्प्रेरणा सर समान शब्द हो र सर?
होइन, होइन।
यसलाई छुट्याउनै गाह्रो
उद्दीपकको काम व्यक्तिलाई उत्प्रेरित गर्नु हो र त्यसले प्रतिक्रिया उत्पन्न गराउनु हो।
हजुर।
व्यक्तिलाई उत्प्रेरित गरेर प्रतिक्रिया निकाल्न बाध्य पार्नु।
हामी जुन उत्प्रेरणा दिन्छौँ सर, त्यसबाट पनि प्रतिक्रिया जन्माउँछ नि सर।
त्यस्तो होइन, त्यस्तो होइन। उद्दीपक भनेको जस्तो तपाईँ अहिले मलाई त्यहाँबाट हेर्दै हुनुहुन्छ, मैले तपाईँको आँखामा टर्च लाइट बालेँ, तपाईँ के गर्नुहुन्छ?
म पन्सिन्छु अलिक।
आँखा चिम्लिनुहुन्छ।
हजुर।
त्यो मैले तपाईँको आँखामा टर्च लाइट बाल्नु के हो? उत्तेजना हो। कस्तो? वातावरणीय उत्तेजना। त्यसले गर्दाखेरि तपाईँ के गर्नुहुन्छ? आँखा चिम्लिन बाध्य हुनुहुन्छ। तपाईँले आँखा नचिम्लिकन सुख पाउनुहुन्न। तपाईँ राति सुत्नु भएन, बिहान के गर्नुहुन्छ? हाई काट्नुहुन्छ। त्यो अनिदो बस्नु उत्तेजना हो। हाई काट्नु के हो त? प्रतिक्रिया हो।
सर अब यसमा हामी त्यो आँखा चिम्लिनु भनेको त रिस्पोन्स दिनु हुने होइन र सर यो?
अनि रेस्पोन्स भनेको प्रतिक्रिया
प्रतिक्रिया हो नि सर।
हो।
अनि उद्दीपकले त प्रतिक्रिया जन्माउँछ सर, उत्प्रेरणाले पनि प्रतिक्रिया त जन्माइदियो नि सर।
कसरी जन्माउँछ?
अब मै मानौ बाटो हिँड्दैछु सर, एउटा सर्पले हेऱ्यो, म सर्पलाई हेरेँ होइन सर, म तर्सिनु भनेको सर्पलाई हेर्नु भनेको तर्सिनु हो।
त्यो भनेको उद्दीपक हो। उत्प्रेरणा कहाँबाट हुन्छ? उत्प्रेरणा भनेको त्यस्तो होइन। उत्प्रेरणा भनेको तपाईँ मानसिक मनदेखि कुनै कुरा जाँगर लगाएर गर्नु हो, मन प्रफुल्लित भएर गर्नु हो। तपाईँ कुनै काम गर्न भित्र मनदेखि चाह राख्नु हो। तपाईँले बाटोमा अचानक सर्प देख्नुभयो, तपाईँले सर्पलाई हेर्नुहुन्छ, सर्पले तपाईँलाई हेरेर भन्नुहुन्छ। त्यो सर्प देखिनु उद्दीपक हो, तपाईँले हेर्नु प्रतिक्रिया हो।
ए छुट्याउनै गाह्रो लाग्यो क्या सर यो?
के चाहिँ छुट्याउन गाह्रो लाग्यो?
उत्प्रेरणा र उद्दीपक।
तपाईँ भिडियो अन गर्नुहोस् त।
हुँदैन त सर।
ल ठिकै छ, तपाईँ एउटा कुरा सुन्नुहोस्। उत्प्रेरणा भनेको तपाईँलाई मनदेखि कुनै काम गर्न जाँगर चल्नु हो।
हजुर।
कुनै काम गर्न भित्र मनदेखि तपाईँको इच्छा शक्ति हो, चाहना हो। त्यो बाध्य हुँदैन, त्यो बाध्यकारी हुँदैन। त्यसमा तपाईँ आफू खुसी मन लागे गर्नुहुन्छ, मन नलागे गर्नुहुन्न। मन लागे गर्नुहुन्छ त्यो उत्प्रेरणा हो, मन नलागे गर्नुहुन्न त्यो उत्प्रेरणा होइन। मनदेखि तपाईँ कुनै काम गर्नुहुन्छ, जस्तो अहिले तपाईँ किन यो पढ्दै हुनुहुन्छ, अहिले तपाईँले पढ्दै गरेको कुरा तपाईँको केसमा उत्प्रेरणा हो।
हजुर।
कारण भोलि पास भएपछि तपाईँले के पाउनुहुन्छ? नियुक्ति पाउनुहुन्छ, तलब पाउनुहुन्छ, थाहै हुनुहुन्छ, आर्थिक स्रोतको सुनिश्चित हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँको लागि अहिले यो पढ्दै गरेको कुरा के हो? उत्प्रेरणा हो। अब मैले भने राजकिशोरजी तपाईँको माइक म्युट गर्नुहोस् भने, त्यो मैले त्यति भन्नु तपाईँको लागि उद्दीपक हो। तपाईँ माइक के गर्नुहुन्छ? म्युट गर्नुहुन्छ।
हजुर।
तपाईँलाई मैले केही प्रश्न सोधेँ, राजकिशोरजी तपाईँको घर कहाँ हो भने मैले।
हजुर।
त्यो मैले प्रश्न गरेँ, त्यो के हो? राजकुमारजी तपाईँ घर कहाँ हो भन्नुहोस् त।
सप्तरी सर।
सप्तरी। त मैले तपाईँको घर कहाँ हो भन्दा तपाईँले के भन्नुभयो? सप्तरी भन्नुभयो। मैले तपाईँलाई घर कहाँ हो भनेर प्रश्न गर्नु के भयो? उद्दीपक भयो।
उद्दीपक।
अब तपाईँले सप्तरी भन्नु के भयो? प्रतिक्रिया भयो।
हजुर।
त्यहाँ तपाईँले म बोल्दिनँ, म भन्दिनँ भन्न सक्नुहुन्छ?
सक्दिनँ सर।
त्यो के भयो? बाध्यकारी भयो।
बाध्यकारी।
अब मैले तपाईँलाई सोधेँ, राजकिशोरजी अहिलेसम्म तपाईँले कतिजनासँग बिहा गर्नुभएको छ? तपाईँ बोल्नुहुन्न।
एकजना सर।
सुन, तपाईँ सामान्यतया बोल्नुहुन्न, त्यो कुरा भन्न चाहनुहुन्न।
हजुर।
त त्यो भनेको के हो त? मैले त्यही प्रश्न सोधेको हो नि त। अघि त्यही प्रश्न उद्दीपक भयो, अहिले त्यही प्रश्न किन उद्दीपक भएन भन्दा तपाईँले जवाफ दिनु भएन। त्यो भनेको मतलब तपाईँले मलाई प्रतिक्रिया दिनु भएन। जुन उद्दीपकले प्रतिक्रिया उत्पन्न गर्न सक्दैन त्यो उद्दीपक उद्दीपक हुँदैन। त्यस्तोलाई हामी कस्तो उद्दीपक भन्छौँ? तटस्थ उद्दीपक भन्छौँ। जुन उद्दीपकले हामीलाई प्रतिक्रिया उत्पन्न गर्न सक्छ त्यस्तो उद्दीपकलाई हामी स्वाभाविक उद्दीपक भन्छौँ।
स्वाभाविक उद्दीपक।
तर यदि त्यो गर्न सकेन भने भन्दैन। अब जस्तो के अरे तपाईँलाई मैले सोधेँ, तपाईँ अहिले दिनमा कति कमाउनुहुन्छ भनेर सोधेँ, तपाईँको आम्दानी कति छ भनेर सोधेँ, तपाईँ बढाइ चढाइ भन्नुहुन्छ, सत्य कुरो भन्नुहुन्न, भनिहाल्नुभयो नभए त्यो कुरा भन्न तपाईँ चाहनुहुन्न, त त्यो के भयो फेरि? उद्दीपक त भएन।
भएन सर।
हो, त्यही भएर कुनै पनि उद्दीपक प्रतिक्रिया जन्माउनलाई बाध्यकारी हुन्छ, बाध्य बनाउँछ, त्यो चाहिँ हो। जस्तो अहिले मैले यहाँ बसेँ, यहाँ बसेर मैले पानीपुरी तपाईँलाई देखाएर खाएँ, त मैले पानीपुरी खानु चाहिँ के हो त?
उद्दीपक।
उद्दीपक। तपाईँको मुख के हुन्छ?
रसाउँछ सर।
त्यो चाहिँ किन रसाएको त? त्यो रोक्नु तपाईँले म रसाउँदिनँ चुपचापसँग बस्छु भन्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो के हो त? बाध्यकारी। अब मानिलिउँ तपाईँ अहिले जसरी बस्नु भएको छ, तपाईँलाई मैले आगो ल्याएर तपाईँको छेउमा राखिदिएँ, तपाईँ के गर्नुहुन्छ?
म उठ्छु त्यहाँबाट।
उठ्नुहुन्छ, तातोले पोल्छ, तपाईँ भाग्नुहुन्छ। त त्यो आगो तपाईँको छेउमा ल्याउनु के हो त? उद्दीपक हो। तपाईँ त्यहाँबाट जानु के हो? प्रतिक्रिया हो। तपाईँलाई काँडाले घोचो, हात राखिराख्नुहुन्छ कि फुत्त तान्नुहुन्छ?
तान्ने।
तान्नुहुन्छ नि त।
हजुर।
त्यो काँडाले घोच्नु के हो त? उद्दीपक हो।
उद्दीपक।
हात तान्नु के हो त? प्रतिक्रिया हो। तपाईँले बिजुलीको स्विच चलाउँदाखेरि फुत्त करेन्ट लाग्यो, तपाईँ के गर्नुहुन्छ?
छट्ट छोडिदिने, स्विच अफ गरिदिने।
हो, त्यो तपाईँले करेन्ट लाग्नु चाहिँ के हो त? उद्दीपक।
उद्दीपक।
अब हात फुत्त त्यहाँबाट झिक्न कोसिस गर्ने चिज के हो त? प्रतिक्रिया।
प्रतिक्रिया।
कि होइन?
हजुर हो।
कुरा बुझ्यो?
हजुर सर, हजुर बुझ्यो। हस् सर।
अब यति धेरैजनाले यो हात उठाउनु भएको छ, म त कुरै बुझिनँ के भयो भयो। यो अब नमस्ते फर्स्ट भन्नुभएको छ, तपाईँको नाम के हो भन्नुहोस् त? नेम टिएससी फर्स्ट भन्ने भन्नुहोस् त। तपाईँ अनम्युट गरेर बोल्नुहोस् त, को हुनुहुन्छ? तपाईँको नाम के हो?
सर नमस्कार।
नमस्कार, के नाम हो?
दिलीप श्रेष्ठ सर।
अनि नाम लेख्न नजानेको?
होइन, नजानेको होइन सर, त्यो हिजो रिनेम भन्ने आउँथ्यो सर, आज चाहिँ त्यो ठ्याक्कै तपाईँको ह्यान्ड रेज मात्रै आउँछ, अनि म त्यो भएर उठाएको सर।
तपाईँको समस्या चाहिँ के हो त?
समस्या नाम चाहिँ त्यहाँ भएन सर, त्यो मी भन्ने ठाउँमा थिचेको त्यो ह्यान्ड रेज मात्रै आउँछ।
नै, अहिले त्यस्ता कुरा नगर्नुहोस् न, अहिले हामी एकहोरो पढ्दैछौँ। तपाईँहरू जसले त्यो नामको लागि हात उठाउनु भएको छ नउठाउनुहोस्, नबुझेको कुरामा मात्रै हात उठाउनु होला। अहिले समय बर्बाद नगर्नुहोस्। हिजो पनि हामी धेरै गफ गरेर बर्बाद गरेका छौँ, यो काम नगरौँ है। मैले तपाईँहरू सबैलाई भने तपाईँहरूको काम अहिले हात नउठाउनु होला। मैले देखेको छु यो तपाईँहरूलाई यो नाम नलेखेको मान्छे म सामान्यतया म पढाउँदिनँ थिएँ। यहाँ तपाईँहरू नजानेर अब लेख्न जानिनँ भनेपछि मैले लाचार भएर मात्रै मैले अहिले तपाईँहरूलाई बलजफ्ती पढाएको, नत्र म पढाउँदिनँ। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। नाम नलेखिकन डिभाइसलाई म पढाउँदिनँ। अब लेख्नै जानिनँ, सक्दै सकिनँ भन्नुहुन्छ, त्यो भएर म अहिले केही बोलिनँ, किनभने तपाईँहरूको महत्त्वपूर्ण युनिटमा हुनुहुन्छ, छुट्छ, त्यो हिसाबले नछुटोस् भन्ने मात्रै मेरो चाह हो, अरू होइन। तपाईँहरूको सकेसम्म राम्रो पढाइ नछुटोस् नै भन्ने हो, अरू केही पनि होइन मेरो चाहिँ। अब यहाँनिर शास्त्रीय सिकाइ सिद्धान्तका केही शर्त छ। यो सिद्धान्त व्यवहारमा अवलम्बन गर्नुभन्दा अगाडि यहाँनिर केही शर्त छ। जस्तो सिकाइका लागि अस्वाभाविक र स्वाभाविक उद्दीपक दुवै उद्दीपकको प्रयोग एकसाथ गर्नुपर्छ। एकसाथ भन्नुको मतलब के त? थोरै थोरै समयान्तरमा गर्नुपर्छ। यो अरू कुरा होइन, थोरै समयान्तरमा गर्नुपर्छ। अर्को, अस्वाभाविक उद्दीपक र स्वाभाविक उद्दीपक बीच सामिप्यता हुन पर्छ। सामिप्यता भनेको सम्बन्ध, सामिप्यता भनेको नजिकपन। ध्यान दिनुहोला, यो भनेको यो नजिकीपन भनेको नजिकपन हुनैपर्छ। यो भनेको प्रोक्सिमिटी हो। कहिलेकाहीँ अङ्ग्रेजी शब्द पनि सोध्नु थालेको भएर मैले यो भनेको हुँ। यो प्रोक्सिमिटी हुनुपर्छ भनेको नजिकबाट हुनुपर्छ भनेको। अब अस्वाभाविक उद्दीपक प्रस्तुत गरेको छोटो समयमा नै स्वाभाविक उद्दीपकको प्रयोग गर्नुपर्छ। प्याभलोभले घन्टी बजाएको 15 सेकेन्ड समयमा कुकुरलाई खाना दिएको थिएँ भने मैले यति कुरा हामीहरूले हेऱ्यौँ। अब यति कुरा गरेपछि यो उद्दीपक र प्रतिक्रिया बीच सम्बन्ध गाँस्न अभ्यास चाहिन्छ र यसलाई बारम्बार दोहोऱ्याउनु पर्दछ। अभ्यास भनेकै प्रयत्न हो, यहाँ झुकिनु पर्दैन। अभ्यास भनेकै प्रयत्न हो, अरू होइन। त्यसो भने यहाँनिर हामीहरूले के बुझ्नु पर्यो भने सिकाइमा बाधा उत्पन्न गर्ने तत्त्व हुनु हुँदैन। कुकुरलाई बाह्य ध्वनि नछिर्ने साउन्ड प्रुफ गरी व्यवस्था मिलाइएको थियो। यो हाम्रा पूर्व शर्तहरू हुन्। यो चिजहरू त्यहाँ हुनु हुँदैन भनेर मैले भने। ल, अब यति कुरा गरिसकेपछि हामीहरूले यहाँ के भन्यौँ भने अर्को सिकाइका लागि उद्दीपकको प्रयोग गरिनुपर्छ। अल्छी वा निष्क्रिय सिकारुलाई उद्दीपकले सक्रिय तुल्याउँछ भन्छ, सक्रिय तुल्याउँछ। जस्तो अघि राजकिशोरजीले भने जस्तै अब तपाईँलाई उत्प्रेरित छ भने उत्प्रेरित हुँदैमा काँडाले घोत्ता हात तान्न छोड्नुहुन्छ र तानिहाल्नुहुन्छ। आगोले पोल्दा हात तान्नुहुन्छ, करेन्ट लाग्दा हात फुत्त तानिहाल्नुहुन्छ। त्यहाँ उत्प्रेरणाको कुनै भूमिका छ र? छैन। अभ्यास गर्न, बारम्बार दोहोऱ्याउन उत्प्रेरणाको भूमिका हुन सक्छ, तर यहाँ हुँदैन। त्यही भएर उद्दीपकको काम भनेको सिकारुलाई त्यो कामप्रति तल्लीन गराउन, अभ्यास गराउन, दोहोऱ्याउन, व्यवहारलाई दोहोऱ्याउनलाई प्रयोग गर्न सकिन्छ। त्यो स्थिति रहन्छ, तर यहाँ रहँदैन। त्यही भएर यसले के भन्छ भने कुनै पनि अल्छी वा निष्क्रिय सिकारुलाई जतिसुकै अल्छी होस्, काँडाले घोचिसकेपछि हात तान्छ नि, तान्छ नि कि राखिराख्छ? आगोले पोल्यो भने पोलिराखोस् भनेर गर्छ र अल्छेले गर्दैन, फुत्त तानि नै हाल्छ।
त्यसलाई सक्रिय बनाउने तत्त्व नै उद्दीपक हो। अब त्यसो भने सिकारुलाई कठोर अनुशासनमा राखेर शिक्षण गरिन पर्छ भन्ने मान्यता यसले राख्छ र शिक्षकलाई विज्ञको रूपमा प्रयोग गर्ने र पाठ्यक्रम, पाठ्यपुस्तक आदि शिक्षण सामग्री विषय विज्ञबाट निर्माण गर्ने, सिकाइ चाहिँ निर्देशनात्मक हुन्छ भनेर यसले भने। सिकाइ निर्देशनात्मक भन्नुको मतलब शिक्षकले नै निर्देशन दिन्छ, त्यसै अनुसार विद्यार्थीले सिकाइ गर्छ। सिकाइमा सिकारुको भूमिका निष्क्रिय हुन्छ र शिक्षक केन्द्रित क्रियाकलापहरू यहाँ हुन्छन् भनेको। यहाँनिर शिक्षक केन्द्रित क्रियाकलापहरू हुन्छन्। शिक्षक केन्द्रित क्रियाकलाप यति कुरा मैले तपाईँलाई यहाँ भने। यो अहिले जुन भन्दै गरेको कुरा छ यो तपाईँको बुकमा छैन। यो पछिल्लो कुरा, यो जुन शर्त भनेर मैले भने, यो तपाईँले स्क्रिनसट गर्नुभयो भने राम्रै हुन्छ। यति कुरा छ यहाँ जुन अहिले मैले तपाईँहरूलाई देखाइरहेको छु, यति कुरा तपाईँले हेर्नुभयो भने यसबाट थोरै बुझ्नलाई मद्दत गर्छ। अब यति कुरा भनिसकेपछि हामी यो सिकाइ सिद्धान्तको बारेमा पहिला कुरा बुझौँ। सिकाइका जम्मा तीनवटा चरणको कुरा गर्छौँ। सिकाइमा जम्मा तीनवटा चरण हुन्छ। एउटा सिक्नु अघिको चरण, सिकाइ हुँदै गर्दाको चरण, सिकाइ पश्चातको चरण, तीनटा चरण हुन्छ र सिकाइका चारवटा तत्त्व हुन्छ। शास्त्रीय सिकाइ सिद्धान्तमा सिकाइका चारवटा तत्त्व हुन्छ। एउटा युसिएस, जस्तै स्वाभाविक उद्दीपक भन्छौँ, त्यसलाई हामी अघि प्याब्लभको उसमा मासु। स्वाभाविक उद्दीपकसँग जहिले पनि स्वाभाविक प्रतिक्रिया आउँछ, त्यसलाई हामी सहज क्रिया मान्दछौँ। जस्तै युसिआर, यसलाई हामी रोक्न सक्दैनौँ। यो सहज क्रिया हो र यो बाध्यकारी हुन्छ। यो चाहिँ इन्स्टिङ्क्ट बिहेभियर, यसलाई हामी आन्तरिक क्रिया पनि भन्न सक्छौँ, यसलाई हामी रोक्न सक्दैनौँ। अब अर्को भनेको तटस्थ उद्दीपक छ, जस्तै घन्टीको आवाज। त्यहाँ तपाईँका बुकमा सिएस भएको होला, त्यसलाई एनएस बनाउनुहोस्, त्यसलाई तपाईँलाई बुझ्नलाई सजिलो हुन्छ है। त्यहाँ गलत भएको होइन, तर यस्तै बनाउनु भयो भने तपाईँलाई बुझ्न अलिकति सजिलो हुन्छ। यो भनेको त्यस्तो उद्दीपक जसले प्रतिक्रिया उत्पन्न गर्न सक्दैन, त्यस्तो उद्दीपकलाई हामी तटस्थ उद्दीपक भन्छौँ। अर्थात् प्रतिक्रिया विहीनताको अवस्थालाई हामी तटस्थ उद्दीपक भनेर मान्दछौँ। अब अर्को छ स्वाभाविक उद्दीपक, जुन हामीहरूले सिकाइ हुँदै गर्दाखेरि युसिएसलाई लियौँ र अर्को तटस्थ उद्दीपक एनएसलाई लियौँ। यो स्वाभाविक उद्दीपक र तटस्थ उद्दीपकलाई एकसाथ पहिला तटस्थ उद्दीपकको प्रयोग गर्ने, त्यसपछि स्वाभाविक उद्दीपकको प्रयोग गर्ने र त्यसो गर्दाखेरि जहिले पनि स्वाभाविक प्रतिक्रिया निस्किन्छ। ध्यान दिनुहोला, यस अवस्थामा स्वाभाविक प्रतिक्रिया आउँछ। तटस्थ उद्दीपक र स्वाभाविक उद्दीपकलाई एकसाथ प्रयोग गरिएमा स्वाभाविक प्रतिक्रिया उत्पन्न हुन्छ। अब यति कुरा भनिसकेपछि हामी अर्को हेरौँ, सिकाइ पश्चात के हुन्छ त भन्दा अस्वाभाविक उद्दीपक। अब यहाँ एनएस केमा परिणत भयो त? तटस्थ उद्दीपक अस्वाभाविक उद्दीपकमा परिणत हुन्छ। तटस्थ उद्दीपक एनएस सिएसमा परिणत हुन्छ। जस्तै घन्टीको आवाज, यहाँनिर यो मासु पनि भएको छ, यस्तो छ भने यसलाई हटाउनु होला। यहाँनिर चाहिँ हाम्रो एनएस सिएसमा परिणत भयो। यो एनएस सिएस यस्तो भएको, यो एनएस चाहिँ सिएसमा परिणत भएको, यो कुरा ख्याल गर्नु होला। किनभने पहिला त्यही तटस्थ उद्दीपक कुनै प्रतिक्रिया जन्माउन सकेको हुँदैन, पछि प्रतिक्रिया जन्माउँछ, त्यो भयो। र अब अस्वाभाविक प्रतिक्रिया सिआर भयो, जस्तै कुकुरले र्याल चुहाउनु। यो भनेको के त? घन्टीको आवाजमा कुकुरले र्याल चुहाउनु, अरू कुरा होइन। घन्टीको आवाजमा पनि कुकुरले र्याल निकाल्यो। अब यति कुरा गरिसकेपछि हामी थोरै यसलाई यहाँ राखेर अब म तपाईँलाई यताबाट केही कुराहरू बताउँछु। हामीले के पढ्यौँ भने यस सिकाइ सिद्धान्त लागू गर्नु पूर्व केही कुराहरू बुझ्न जरुरी छ। अब त्यो कुराहरू होइन, मैले तपाईँहरूलाई यहाँनिर अस्वाभाविक त्यहाँ छ, त्यही भएर त मैले सिएसको सट्टा एनएस गर्नुहोस्, तपाईँ झुकिनु नभने त्यो गलत होइन नि, फेरि त्यहाँ लेखेको गलत होइन, तर एनएसलाई सिएस भन्नुहोस्, पछि गएर बुझ्न तपाईँलाई सजिलो हुन्छ भनेर मात्रै त्यसो भनेको, अरू कुरा मैले भनिनँ। यो काँडाले घोच्दा दुखाइ उत्पन्न गर्नुलाई उत्प्रेरणा मानिन्छ र? मानिँदैन। उत्प्रेरणा त्यस्तो नकारात्मक हुँदैन, उत्प्रेरणा सकारात्मक हुन्छ, तपाईँको मानसिक क्रिया हो। ल, अब यति मैले भनिसकेपछि शास्त्रीय सिकाइ सिद्धान्तमा हामी थोरै हेरौँ। यसले के भन्छ भने कुनै पनि कुराहरू चाहिँ यदि उद्दीपकको प्रयोग गरिन्छ र त्यसले उद्दीपकको प्रयोग गर्दाखेरि त्यसले यदि प्रतिक्रिया निकाल्ने सक्षम हुन्छ भने, प्रतिक्रिया निकाल्न सक्षम हुन्छ भने त्यो चाहिँ हाम्रो सन्दर्भमा स्वाभाविक क्रिया मानिन्छ। र जब त्यो प्रतिक्रिया उत्पन्न गर्दछौँ त्यसले व्यवहारमा परिमार्जन गर्यो भने त्यो सिकाइ हो, त्यो चाहिँ सिकाइ हो। त्यस्तै अब यहाँनिर अर्को कुरा गरौँ। यिनीहरू चाहिँ केही कुराहरू मान्यतामा हुन्छन् र यसले के भन्छ भने मान्छेका व्यवहारहरू आर्जित कुरा हो, मानव व्यवहारमा आउने परिवर्तन सिकाइ हो र त्यो मान्छेका व्यवहार जति सबै आर्जित क्रिया हुन्, जैविक होइन। त्यो आर्जित क्रिया जति सिकाइ हो, आर्जित नगरिएका क्रियाहरू ती चाहिँ सिकाइ होइनन्। जस्तै 6 महिनाको बालक बामे सर्न थाल्यो, 18 महिनाको भएपछि दुई खुट्टाले उभिन्छ, त्यो व्यवहारमा परिवर्तन हो, तर ती सबै परिपक्वताको कारणले आएको व्यवहारको परिवर्तन हो, त्यसलाई सिकाइ भन्दैन। यसले के भन्छ भने तपाईँले कुनै अभ्यास गर्नुभयो, कुनै प्रतिक्रिया निकाल्नुभयो, त्यो प्रतिक्रियासँग चाहिँ यदि तपाईँले अभ्यास गर्दै जानुभएको छ, त्यसलाई दोहोऱ्याउनुहुन्छ र त्यसलाई व्यवहारमा परिमार्जन गर्नुहुन्छ भने त्यो चाहिँ सिकाइ हो। त्यो आर्जित परिवर्तित व्यवहार मात्रै सिकाइ हो। तपाईँले अभ्यास गरेर जुन व्यवहार परिमार्जन गर्नुहुन्छ त्यो मात्रै सिकाइ हो भन्ने कुरा यहाँ भन्छ, अरूलाई मान्दैन। त्यही भएर यहाँनिर के हुन्छ भने मूलत जुन यो स्टिमुलस छ, रेस्पोन्स छ र यहाँनिर हाम्रो उद्दीपक छ, यो रिइन्फोर्समेन्ट भनेर भन्छ, यो तिनटाको बिचमा अन्तर्क्रिया हुनु नै सिकेको व्यवहार, अरू कुरा होइन। त्यसो भने यहाँनिर थोरै हामीहरू हेरौँ, सिकाइ हुनलाई हाम्रा कन्डिसनिङ तिनवटा किसिमका कुरा गर्छ। एउटा लर्निङ थ्रु एसोसिएसन, त्यसलाई हामी classical conditioning, learning through sequence conditioning भन्छौँ, र लर्निङ थ्रु अब्जर्भेसन, त्यो चाहिँ मोडलिङ वा अब्जर्भेसनल लर्निङ भन्छौँ। अब यो तेस्रो भनेको सामाजिक सिकाइ सिद्धान्तसँग जान्छ। त्यही भएर लर्निङ थ्रु एसोसिएसन दुईटासँग सम्बन्धित छ, एउटा क्लासिकल कन्डिसनिङ र अर्को चाहिँ प्रयत्न र भुलसँग पनि सम्बन्धित छ। त्यो कुरा हामीले बिर्सिनु भएन। अब त्यसो भने शास्त्रीय सिकाइ सिद्धान्त चाहिँ वास्तवमा के हो त? यो भनेको वातावरणीय उद्दीपक र, ध्यान दिनुहोस् है, वातावरणीय उद्दीपक र एउटा प्राकृतिक उद्दीपकको बिचमा सम्बन्ध स्थापित हुनु नै सिकाइ हो।
वातावरणीय उद्दीपक र प्राकृतिक उद्दीपक, प्राकृतिक उद्दीपकको बिचमा यदि सम्बन्ध स्थापित हुन्छ भने त्यो सिकाइ हो। यसमा अरू कुरा गर्दैन। त्यही भएर वातावरणसँगको अन्तर्क्रियाबाट सिकाइ हुन्छ भन्ने अवधारणा, वातावरणसँगको अन्तर्क्रियाबाट सिकाइ हुन्छ भन्ने धारणा शास्त्रीय सिकाइको हो। अब यहाँनिर हामी सिकाइका चारवटा तत्त्वको कुरा गर्दैनौँ। यहाँनिर यो त भन्यौँ। जस्तो हामीहरूले के भन्यौँ भने स्वाभाविक उद्दीपक र हामीहरूले तटस्थ उद्दीपकलाई एकसाथ गर्यौँ। यहाँनिर स्वाभाविक उद्दीपक प्लस तटस्थ उद्दीपकलाई लग्यौँ भने हाम्रो कन्डिसन्ड स्टिमुलस भन्छ। यो दुईटालाई सम्बन्ध गराउनु भनेकै, तटस्थ उद्दीपक र स्वाभाविक उद्दीपक बीच सम्बन्ध स्थापित गराउनु भनेकै सिएस हो। अघि त्यही लेखेको, अघि हामीहरूले त्यही भनेको, यदि तटस्थ उद्दीपक र स्वाभाविक उद्दीपक अर्थात् घन्टीको आवाज र मासुको बिचमा सम्बन्ध स्थापित गर्नु नै अस्वाभाविक उद्दीपक, त्यो भनेको सिएस। यसले यही कुरो गर्छ। अब यहाँनिर हामी यो शास्त्रीय सिकाइ सिद्धान्तका केही मूलभूत विशेषता छन्। सबभन्दा पहिला केही न केही चिजको प्राप्ति हुनु पर्यो, अक्विजिसन। त्यसपछि त्यो सिकिसकेको व्यवहार यदि स्वाभाविक उद्दीपकलाई हटाइयो भने बिर्सिन्छ, फेरि त्यसलाई कुनै क्रियाकलाप दोहोऱ्याइयो भने आकस्मिक रूपमा छोटो समयमा सम्झिन्छ र यहाँनिर उद्दीपकलाई सामान्यीकरण गर्ने र विभेदीकरण गर्ने यी क्रियाहरू यो सिकाइ सिद्धान्तका मुख्य विशेषता हुन्। यहाँ मैले अरू कुरा केही पनि गरिनँ। अब म तपाईँलाई एउटा कुरा भन्छु। एकछिनको लागि तपाईँ आँखा चिम्म गर्नुहोस् र तपाईँलाई मनपर्ने खाना सम्झिनुहोस् त। तपाईँ आफू आँखा चिम्म गर्नुहोस् र मनपर्ने खाना सम्झिनुहोस्, जस्तै केक यी इत्यादि कुनै चिज। तपाईँको मुख के हुन्छ? पक्कै पनि वाटरिङ हुन्छ, मुखमा पानी आउँछ। त्यो मुखमा पानी आउनु भनेको के त? कन्डिसन्ड हो, because of condition, अरू कारणले होइन, कन्डिसन नै। यसले यही कुरा गर्छ र यो चाहिँ हामी हेर्छौँ। जस्तो एकछिनको लागि पहिलो चित्रमा हेर्नुहोस्, चट्याङ पर्यो, के अरे चट्याङ पर्नुभन्दा अगाडि बिजुली चम्क्यो क्या, लाइटिङ भनेको बिजुली चम्क्यो। त अब यहाँनिर तपाईँ बिजुली चम्क्यो, बिजुली चम्किनु स्वाभाविक उद्दीपक हो। अब तपाईँले यहाँनिर दोस्रो उद्दीपकको प्रयोग गर्नुभयो, चट्याङ। अब के हुन्छ त? तपाईँ जहिले पनि यदि त्यो दुईटा बिजुली चम्किने बित्तिकै चट्याङ पर्न थाल्यो भने अब तपाईँ बिजुली चम्किँदा मात्रै पनि डरले भाग्नुहुन्छ। त्यो के हो त? कन्डिसन। नभए अरू बेला तपाईँ बिजुली चम्किँदा डराउनु नथ्यो, बिजुली चम्किने साथ यदि चट्याङ पर्यो भने तपाईँ अर्कोचोटिदेखि बिजुली मात्रै चम्किँदा पनि तपाईँ डरले भाग्नुहुन्छ। त्यसलाई कन्डिसन्ड भने। अब यहाँनिर हेर्नु, समयको अन्तरालमा स्वाभाविक उद्दीपक र अस्वाभाविक उद्दीपकलाई प्रयोग गरियो भने, छोटो समयको अन्तरालमा यदि स्वाभाविक उद्दीपक र अस्वाभाविक उद्दीपकलाई प्रयोग गरि नै राखियो भने त्यसले स्मरण बढाउँछ, त्यो चाहिँ राम्रो अर्थपूर्ण सिकाइ हुन्छ। तर स्वाभाविक उद्दीपकलाई हटाइयो र अस्वाभाविक उद्दीपक मात्रै प्रयोग गरियो भने त्यहाँ चाहिँ विस्मरण सुरु हुन्छ। यसले त्यही कुरा गर्छ। अहिले फेरि हामी हेरौँ एकछिनको लागि। यहाँनिर यो गाई, तपाईँ हामीहरूले त्यो के अरे चितवन नेसनल पार्क तपाईँ जानुभएको छ, राष्ट्रिय निकुञ्ज, त्यहाँ बफर जोन भनेर छुट्याएको छ। त्यहाँनिर के गरेको छ, यस्तै बिजुलीका तार त्यहाँ राखेको छ। तपाईँले झापाको बाहुन डाँगीको कोही हुनुहुन्छ भने त्यहाँ हेर्नुहोस्, त्यहाँ बिजुलीको तार त्यहाँ जोडेको छ। जहाँ जहाँ त्यो राष्ट्रिय निकुञ्ज छ त्यसको वरिपरि यस्ता तारहरू राखेको छ। त्यो इलेक्ट्रिक सक हो, करेन्ट हो। त्यो इलेक्ट्रिक सक आउनु के हो त? त्यो विद्युत प्रवाह त्यहाँ गरियो, करेन्ट लाग्ने व्यवहार के हो त? उद्दीपक हो। कस्तो उद्दीपक? स्वाभाविक उद्दीपक। अब त्यहाँनिर कुनै गाई बस्तु, जनावर, हात्ती कोही आएर त्यहाँ छोयो भने त्यसलाई के हुन्छ? करेन्ट लाग्छ। त्यो करेन्ट लाग्छ भनेर डराइसकेपछि, एकचोटि लागिसकेपछि, एकचोटि करेन्ट लागिसकेपछि अर्को चोटिदेखि त्यही जनावर त्यही तार छुन आउँदै आउँदैन। त्यो तार देख्यो भने परैबाट उफ्रेर जान्छ। हो, त्यो चाहिँ कन्डिसन। पहिलोचोटि तार छुनु स्वाभाविक हो, स्वाभाविक उद्दीपक हो, त्यहाँ उसलाई थाहा छैन, त्यसले छोयो। तर जब त्यसले थाहा पाउँछ, सिकिसक्छ, त्यसपछिदेखि त्यो तार छुँदैन, तारलाई नाग्ने कोसिस गर्छ, तारबाट परबाट भाग्ने कोसिस गर्छ, तारको छेउमा जाँदैन। त्यो के हो त? त्यो चाहिँ सिआर, त्यो चाहिँ सिकाइ हो। अब यहाँनिर हामी के भन्ने बुझ्नु पर्यो भने यहाँनिर दुई तिनवटा कुरा हेर्नुहोस्। वातावरणसँगको अन्तर्क्रियाबाट सिकाइ हुन्छ। अघि मैले भने तटस्थ उद्दीपकलाई स्वाभाविक उद्दीपकसँग पेयरिङ गर्ने कुरा गरेँ। पेयरिङ भनेको के त? पेयरिङ भनेको तपाईँको मोबाइलमा ब्लुटुथ अन गर्ने, मेरो मोबाइलमा पनि ब्लुटुथ अन गर्ने र तपाईँको ब्लुटुथ र मेरो ब्लुटुथलाई पेयरिङ गर्यो भने के हुन्छ? मैले जे गीत मेरो मोबाइलबाट सुन्छु तपाईँले पनि त्यही सुन्नुहुन्छ, तपाईँले त्यहाँ जे गर्नुहुन्छ मैले पनि त्यही सुन्छु। त्यो भनेको मतलब के त? जोडिनु, जोडिनु। तपाईँको मोबाइल र मेरो मोबाइलको डिभाइस मार्फत तपाईँ र म के भयौँ? जोडियौँ। त्यसलाई पेयरिङ भन्नु हो। त्यो नै जब एसोसिएट हुन्छ, एसोसिएसन सहचार्य, त्यसलाई हामी सिकाइ भन्छौँ। अब कुकुरको सन्दर्भमा हेरौँ, कुकुरलाई मासु दिनु, मासु देखाउनु सिकाइ होइन, त्यो पहिलेदेखिको कन्डिसन व्यवहार, उसलाई त्यसको स्वाद थाहा छ, त्यही भएर उसले त्यसमा प्रतिक्रिया स्वाभाविक दिन्छ। तर घन्टीको आवाज स्वाभाविक उद्दीपक पनि होइन, अस्वाभाविक पनि होइन। सुरुमा त्यो सिक्नुभन्दा अगाडि तटस्थ उद्दीपक, सिक्नु अगाडि तटस्थ उद्दीपक हो, त्यसले कुनै प्रतिक्रिया जन्माउन सक्दैन, कुनै प्रतिक्रिया उत्पन्न गर्न सक्दैन। तर जब त्यसलाई मासुसँग पेयरिङ गर्छौँ, मासुसँग सम्बन्ध गाँस्छौँ, मासुसँग कन्डिसन गर्छौँ, त्यसपछि घन्टी मात्रै यसरी बजाउँदा पनि कुकुरले र्याल उत्पन्न गर्छ, र्याल चौछ। त्यो भनेको प्रतिक्रिया उत्पन्न गर्न सक्षम हुन्छ, त्यसलाई हामी सिएस भन्छौँ। सिकाइ पश्चात, त्यो सिकाइ अघि जुन तटस्थ उद्दीपक थियो, सिकाइ पश्चात त्यो केमा रूपान्तरण हुन्छ? अस्वाभाविक उद्दीपक अर्थात् सिएसमा रूपान्तरण हुन्छ। त्यही भएर यहाँनिर के भन्छ भने सिकाइ हुँदाखेरि यहाँनिर चरण होइन है, यो सिकाइका मुख्य ढाँचा चाहिँ हो। यसलाई चरण नभन्नु होला, त्यहाँ ढाँचा भन्नु होला। यसलाई मैले टाइप गर्न लाग्यो मेरो यहाँ।
यहाँनिर तपाईँहरूले देख्नुभयो होला सिकाइको ढाँचा के हो त। यहाँनिर सिकाइको ढाँचा भनेको युसिएस, युसिआर, सिएस, सिआर, यो ढाँचामा सिकाइ हुन्छ। त्यो भनेको सबभन्दा पहिला एक्विजिसन, त्यो भनेको प्राप्ति, त्यसपछि विच्छेदन, त्यो भनेको विच्छेद हुनु भनेको बिर्सनु, बिर्सिनु, पहिलेको क्रिया दोहोऱ्याउन नसक्नु, प्रतिक्रिया उत्पन्न गर्न बिर्सनु। स्पोन्टेनियस रिकभरी भनेको पहिले सिकेका कुरा अकस्मात सम्झिनु, अकस्मात फेरि दोहोऱ्याउनु, सही प्रतिक्रिया फेरि उत्पन्न गर्नु। स्टिमुलस जेनरलाइजेसन भनेको उद्दीपकको सामान्यकरण, अर्को उद्दीपकको विभेदीकरण। यसरी यसको सिकाइको ढाँचा चाहिँ तय छ। अब यहाँनिर आउँदाखेरि यिनले के भन्छन् भने जम्मा चारवटा तत्त्वको कुरा गर्छन्। यिनले यो सिकाइ सिद्धान्त प्रतिपादन गर्ने क्रममा 30वटा कुकुर चाहिँ परीक्षणकै क्रममा मरे र पछि एउटा कुकुरमा सफलता प्राप्त गरे, त्यसलाई यिनले सिरका भनेर नाम दिए, अरू कुरा गरेका छैनन्। यिनले के भन्छन् भने यिनले उद्दीपक र प्रतिक्रियाको बिचमा बारम्बार सम्बन्ध स्थापित गराउँदा नै व्यवहारको निर्माण हुन्छ, बानीको निर्माण हुन्छ, त्यसलाई सिकाइ भनेका छन्। र वातावरणसँग अन्तर्क्रिया गर्दा नै सिकाइ हुन्छ भन्ने मान्यतामा यो मूलत आधारित छ। अब एकैछिन यो सिकाइमा यो चरणलाई हेरौँ, यो चित्रलाई हेरौँ। चित्र 1 र चित्र 2 सिकाइ हुनु पूर्वको चरण हो, सिकाइ हुनुभन्दा अगाडिको चरण हो। सिकाइ यो चित्र नम्बर 3 भनेको सिकाइ हुँदै गर्दाको चरण हो। चित्र नम्बर 4 भनेको सिकाइ पश्चातको चरण हो। अब तपाईँ चित्र 1 मा हेर्नुहोस्, यो जुन खानेकुरा रातो देख्नुहुन्छ, खानेकुरा मासु, यो भनेको अनकन्डिसन्ड स्टिमुलस युसिएस हो। यसलाई हामी के भन्दा रहेछौँ? युसिएस भन्ने। अब यो कुकुरले जुन र्याल चुहाएको छ त्यो स्यालिभेसन प्रकट गरेको छ, त्यसलाई हामी युसिआर भन्ने। त्यही भएर युसिएस को पुरा पूर्ण रूप के हो भनौँ भने अनकन्डिसन्ड, इडी है, इडी, अनकन्डिसन भन्नु हुँदैन, ED, unconditioned stimulus, unconditioned response. यो भनेको स्वाभाविक उद्दीपक, स्वाभाविक प्रतिक्रिया। अब दोस्रो चित्रमा हेर्नुहोस्, घन्टीको आवाज देखाएको छ, घन्टी बजाइएको छ, यसरी घन्टी बजाइयो तर कुकुरले कुनै र्याल चुहाएको छैन, त यो प्रतिक्रिया उत्पन्न गर्न सकेन, त्यही भएर यसलाई न्युट्रल स्टिमुलस भनियो, तटस्थ उद्दीपक मानियो। त प्रतिक्रिया उत्पन्न गर्न नसक्ने उद्दीपकलाई हामी के भन्दा रहेछौँ? तटस्थ उद्दीपक। अब सिकाइ हुँदै गर्दा के गरेको छ? तटस्थ उद्दीपक घन्टी बजाउने, तटस्थ उद्दीपक एनएस प्लस युसिएस खानेकुरा, अघि हामीहरूले अनकन्डिसन स्टिमुलस भन्यौँ, त्यो दुईटालाई एकसाथ प्रयोग गरियो र त्यो प्रयोग गर्दा कुकुरले के निकालेको छ? स्वाभाविक प्रतिक्रिया, अनकन्डिसन्ड रेस्पोन्स। अर्थात् NS plus UCS is equal to UCR. यहाँ नझुकिनु। अब त्यसपछि यो बारम्बार घन्टी बजाउने मासु दिने, घन्टी बजाउने मासु दिने, बारम्बार अभ्यास गरियो। त्यसो भने सिकाइको माध्यम के भयो त यहाँ? अभ्यास, प्रयत्न। त्यो गरिसकेपछि कुकुरले के गर्यो? घन्टी मात्रै बजाइएको छ, मासु दिएको छैन। चौथो चित्रमा, अर्थात् सिकाइ पश्चातको चरण। त अब यहाँनिर यसो गर्दाखेरि कुकुरले के गरेको छ? प्रतिक्रिया उत्पन्न गरेको छ, रियाल चुहाएको छ। जबकि त्यही सिचुएसनमा चित्र 2 मा कुनै प्रतिक्रिया जनाएको थिएन। चित्र 2 मा घन्टी बजाउँदा कुकुरले कुनै प्रतिक्रिया जनाउन नसकेकोले त्यही घन्टीलाई तटस्थ उद्दीपक भनियो। तर त्यही घन्टीले जब कुकुरको र्याल चुहाउन सक्ने, र्याल उत्पन्न गर्न सको, त्यसपछि त्यसलाई सिएस भनियो, अस्वाभाविक उद्दीपक भनियो। त सिकाइ पूर्व तटस्थ उद्दीपक भएको चिज सिकाइ पश्चात अस्वाभाविक उद्दीपक हुँदो रहेछ। र त्यो प्रतिक्रिया चित्र 1 मा जति नै त्यति नै मात्रामा रियाल चुहाउनु पर्यो र उस्तै प्रतिक्रिया जनाउनु पर्यो। त्यो चित्र 4 मा त्यस्तै छ, त्यही भएर त्यो सिआर भयो, अर्थात् अस्वाभाविक प्रतिक्रिया।
घन्टीको आवाजमा मात्रै कुकुरलाई प्रतिक्रिया उत्पन्न गर्न बाध्य पारियो। त्यही भएर यो चाहिँ के भयो? सिकाइ भयो। अब यो हिसाबले हेर्दाखेरि हामीहरूले तिनवटा कुरा यहाँ गरेका थियौँ। अब यो चित्रलाई एकछिन हेरौँ। यो चित्रलाई हेर्दाखेरि हामीहरूलाई अब व्याख्या गर्ने कुरा आयो। अब मैले तपाईँलाई यहाँ के भन्छु भने यो चित्रबाट चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा सबभन्दा पहिले घन्टी बजाइयो, घन्टी बजाइयो कुकुरलाई। घन्टी बजाउँदाखेरि यहाँनिर ऐना राखिएको छ, कुकुरको अगाडि नजिकै। सामिप्य भनेको अघि त्यही हो, प्रोक्सिमिटी भनेको यही हो, नजिक। अब उसले घन्टीको तरङ्ग त्यहाँ देखिन्छ र कुकुरले अब चाहिँ मासु आउँछ भन्ने सोच बनाउँछ। त्यसलाई हामी के भन्दा रहेछौँ? सकारात्मक मनोविज्ञान जगाउने। त कुकुरलाई यहाँ घन्टी बजाउने, त्यसको केही समयको अन्तरमा मासु दिने गरियो। घन्टी बजाउनु तटस्थ उद्दीपक हो, तटस्थ, अनि मासु दिनु स्वाभाविक उद्दीपक। त्यो दुईटा उद्दीपक दिँदाखेरि अब घन्टी बज्यो मासु आउँछ भनेर जुन सोच कुकुरले बनायो त्यो नै कन्डिसन हो। त्यसैलाई एसोसिएसन भनेको, त्यसैलाई सहचार्य भनेको, त्यसैलाई सकारात्मक मनोविज्ञान भनेको। अब म तपाईँलाई उदाहरण दिन्छु। तपाईँले विद्यालय पढ्दाखेरि घन्टी लाग्यो 1 2 3, जब चौथो घन्टी लाग्छ विद्यार्थी खुसी हुन्थे। किन? पाँचौँ घन्टी के हो त? टिफिन। त्यस्तै टिफिन पछि घन्टी 1 2 3 लाग्दै गयो। जब सातौँ घन्टी लाग्छ विद्यार्थी के हुन्थे? खुसी हुन्थे। आठौँ घन्टी के त? छुट्टी। त त्यो सोच बनाउनु के हो? सकारात्मक मनोविज्ञान। विद्यार्थीले विगतमा तपाईँहरूले एसएलसी एसईई परीक्षा दिइसकेपछि जुन दिन सकिन्छ तपाईँहरू खुसी हुनुहुन्थ्यो। किन? अब 2 महिना रिजल्ट हुन्जेलसम्म मस्ती घुमिन्छ, मामा घर जाइन्छ, कहाँ जाइन्छ कहाँ जाइन्छ। त्यो सोच बनाउनु के हो त? सकारात्मक मनोविज्ञान, सकारात्मक मनोविज्ञान। त्यही भएर यहाँनिर कुकुरलाई घन्टी बजाउने र मासु दिने, घन्टी मात्रै बजाइयो, घन्टीको आवाजले उसलाई के गर्यो? अलर्ट गरायो। मासुले उसलाई के गर्यो? सकारात्मक मनोविज्ञान जगायो। अब पछि के भयो? घन्टी मात्रै बज्यो, घन्टी मात्रै बज्यो, कुकुरले के सोच्यो? मासु आउँछ। अब तपाईँले स्कुल पढ्दाको घटना सम्झिनुहोस् त, घन्टी टिङ टिङ दुई पटक लाग्यो, गणित शिक्षक आउनुहुन्छ, कहिले काहीँ मुख यसो गर्नुहुन्छ होला, अँध्यारो बनाउनु थियो होला, त्यो पनि प्रतिक्रिया हो, किनभने त्यो सर आएपछि कुट्नुहुन्थ्यो होला सायद। अब घन्टी टिङ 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 तिनचोटि लाग्यो, तपाईँहरू सबै खुसी हुनुहुन्छ। किन? अब गीता मिस आउनुहुन्छ होला, उहाँ आएर कथा सुनाउनुहुन्छ होला, उहाँ आएर तपाईँलाई माया गरेर पढाउनुहुन्छ होला। त्यो सबै सकारात्मक मनोविज्ञान जगाउने काम कसले गर्दो रहेछ? यही शास्त्रीय सिकाइ सिद्धान्तमा। बालबालिकामा शिक्षण गर्नु पूर्व सकारात्मक मनोविज्ञान जगाउनु पर्छ र शिक्षण गर्नुपर्छ भन्ने धारणा कुन सिकाइ सिद्धान्तको हो भनौँ भने अब कुन भन्ने? शास्त्रीय। नम्बर 1। नम्बर 2, विद्यार्थीलाई कक्षामा राख्दा सेतो पाटी वा कालो पाटीतर्फै फर्काएर सेतो पाटी कालो पाटीको नजिक ल्याएर बसाउनु पर्छ भन्ने धारणा कुन सिकाइ सिद्धान्तको? शास्त्रीय। जस्तै यही हेर्नुहोस्, यो अगाडि जुन ऐना छ, ऐना भनेको कालो पाटी वा सेतो पाटी हो, कुकुर भनेको विद्यार्थी हो, कतातिर फर्काएको छ? ऐनातिर फर्काएको छ। त्यो भनेको सेतो पाटी वा कालो पाटीतर्फ फर्काएर विद्यार्थीलाई राखिन्छ कक्षामा। कुन सिकाइ सिद्धान्त? शास्त्रीय। तेस्रो कुरा हेर्नुहोस्, कक्षामा विद्यार्थीलाई कठोर अनुशासनमा राखिन्छ, आचार संहिता बनाइन्छ, जथाभावी बोल्न दिँदैन, मोनिटरको व्यवस्था गरिन्छ, विद्यार्थीलाई एउटा बेन्चमा 4 जना 5 जना राखिन्छ, एउटा बेन्चबाट उठेर फुत्त बाहिर निस्किन पाउँदैन र कक्षाभन्दा बाहिर निस्किनु पर्यो भने अनुमति चाहिन्छ, स्वीकृति चाहिन्छ, अनि मात्रै जान पाउँछ, नत्र पाउँदैन। कक्षा शिक्षणको बेलामा बोल्न पाउँदैन, उठ्न पाउँदैन, हल्लिन पाउँदैन, गफ गर्न पाउँदैन।
त त्यो कठोर अनुशासन कुन सिकाइ सिद्धान्तको अवधारणा हो? यही शास्त्रीय सिकाइ सिद्धान्त। कठिन भन्दा कठिन विषय पनि सिक्न सक्छौ भनेर विद्यार्थीलाई हौसला प्रदान गर्ने अवधारणा, विद्यार्थीलाई उत्प्रेरित गर्ने धारणा कुन सिकाइ सिद्धान्तको? शास्त्रीय। कसरी? भर्ना गर्ने बित्तिकै नयाँ पाठ्यपुस्तक निशुल्क वितरण गरिन्छ, पोसाक दिइन्छ, नयाँ पोसाक, त्यसपछि खाजा टिफिन के दिएर पठाउने हो त्यो दिइन्छ, कापी कलम झोला ब्याग इत्यादि दिएर पठाइन्छ। ऊ त्यहाँ गएर पढ्छ भन्ने ग्यारेन्टी छैन र पनि दिइन्छ, ताकि ले उसलाई त्यो काम गर्न प्रेरित। यो धारणा कुन सिकाइ सिद्धान्तको? शास्त्रीय। अब अर्को कुरा गर्नुहोस्, कक्षा शिक्षणमा बालिकाको मनोविज्ञान बुझेर शिक्षण गर्नुपर्छ भन्ने अवधारणा शास्त्रीय सिकाइ सिद्धान्त। यहाँ कुकुरलाई बालबालिका सम्झिनुहोस् त, कुकुरलाई मासु नै मनपर्छ भनेर उसको मनोविज्ञान बुझेर दिएको होइन। करेला दिए पनि हुन्थ्यो, भात दिए पनि हुन्थ्यो, जाउलो दिए पनि हुन्थ्यो, बिस्कुट दिए पनि हुन्थ्यो होला नि त। मासु नै किन प्रयोग गर्यो? कुकुरलाई सबभन्दा मनपर्ने खानेकुरा मासु हो भनेर दिनु भनेको उसको मनोविज्ञान बुझेको होइन हो। त्यही भएर बालबालिकाको मनोविज्ञान बुझेर शिक्षण गर्नुपर्छ भन्ने अवधारणा कुन सिकाइ सिद्धान्त? शास्त्रीय। अर्को कुरा जानुहोस्, यो कोठा डिजाइन कसले गरेको? प्याभलभले। एक विद्यार्थी यो कुकुरलाई यसरी बसाउनु पर्छ, यसरी राख्नुपर्छ, यस्ता यस्ता सामग्रीको प्रयोग गर्नुपर्छ भन्ने धारणा कसले डिजाइन गर्यो? प्याभलभले। त्यसो भने कक्षा कोठा व्यवस्थापन गर्ने डिजाइनरको शिक्षक। त्यो धारणा कसको? प्याभलभ। त्यसपछि मासु के हो? दृश्य सामग्री। घन्टीको आवाज के हो? अदृश्य हो अथवा श्रव्य हो। त्यसो भने शिक्षण सिकाइमा श्रव्य दृश्य सामग्रीको प्रयोग गरिनुपर्छ भन्ने अवधारणा कुन सिकाइ सिद्धान्तको? शास्त्रीय। शास्त्रीय। अब अर्को कुरा गर, यो कुकुरको आफ्नै सिकाइको कुनै उद्देश्य छ? कुनै प्रतिक्रिया जनाउँछ? जनाउनै पाउँदैन। उसले सिधा र्याल चुहाउने मात्रै, स्वाभाविक प्रतिक्रिया मात्रै जनाउँछ, अरू कुरा केही गर्दैन। शिक्षकलाई विद्यार्थीले सोधे उत्तर दिन्छ, तर आफैले नबुझेको कुरा सोध्दैन। त सिकारुको आफ्ना उद्देश्य लक्ष्य देखिँदैन, प्रस्तुत हुँदैन। कुन सिकाइ सिद्धान्त हो? यही शास्त्रीय। अर्थात् सिकारुको आफ्नै सिकाइ उद्देश्य हुँदैन। अर्को कुरा गर्नुहोस्, विद्यालयमा अनिवार्य विषय राखिने अवधारणा कुन सिकाइ सिद्धान्तको? शास्त्रीय। तपाईँलाई मन लागे पनि पढ्नुहोस् गणित, मन नलागे पनि पढ्नुहोस्, तपाईँलाई कुनै छनौटको अधिकार हुँदैन, जे छ त्यही पढ्नुहोस्। त्यो कुन सिकाइ सिद्धान्त हो? शास्त्रीय। पाठ्यपुस्तक विज्ञले लेख, पाठ्यक्रम विज्ञले बनाऊ, कक्षामा शिक्षकले मात्रै पढाऊ, विज्ञ हो नि त भन्ने धारणा कुन सिकाइ सिद्धान्त? शास्त्रीय। त्यसो भने शिक्षक केन्द्रित क्रियाकलाप मात्रै गर, शिक्षक शिक्षणमा सक्रिय बन्नुपर्छ, विद्यार्थी अनुशासित श्रोता हुनुपर्छ भन्ने अवधारणा कुन सिकाइ सिद्धान्त? शास्त्रीय। तपाईँलाई यस्ता प्रश्नहरू सोध्छ, यहाँभन्दा अब पक्कै बुझिन्छ होला जस्तो मलाई लाग्छ। यही चिज हेरेर तपाईँले यी सबै कुराहरू व्याख्या गर्न सक्नुहुन्छ, मैले भन्नुपर्ने केही छैन। यति भनिसकेपछि तपाईँलाई अरू मैले भन्नुपर्ने यहाँ कुरा छैन। अब यही कुरा मैले भन्छु। त्यसो भने विद्यार्थीलाई भर्ना गर्ने बित्तिकै नयाँ पाठ्यपुस्तक दिइन्छ, पोसाक दिन्छ, त्यो के रहेछ? उद्दीपक रहेछ, उद्दीपक। अब घरमा गएर त्यसले के गर्छ? पाना पल्टाएर हेर्छ, नबुझे पनि हेर्छ, तर कुन किताब हेर्छ? आकर्षक छ भने हेर्छ, जुन पाए त्यही हेर्छ। अब जनक शिक्षा सामग्री केन्द्रले प्रकाशन गरेको अङ्ग्रेजीको पुस्तक पल्टाएरै हेर्दैन, तर बोर्डिङ स्कुलका त्यही अङ्ग्रेजीको नबुझे पनि पल्टाइ पल्टाइ हेर्छ। किन? किनभने त्यहाँ बालबालिकाको मनोविज्ञान अनुसार चित्र छन्, बुझिने छन्, आकर्षक छन्, कागज राम्रो छ, चित्र राम्रा छन्, त्यही भएर हेर्छ। जनक शिक्षाको किन हेर्दैन? यता छापेको उता देखिन्छ, चित्र आकर्षक छैन, ब्ल्याक एन्ड व्हाइट छ, विद्यार्थीको ध्यान आकर्षण गर्न सक्दैन, मनोविज्ञान बुझेन, त्यही भएर हेर्दैन। यो धारणा कसको? शास्त्री। अब अर्को कुरा गर्नुहोस्, घन्टीको आवाजमा विद्यार्थी र शिक्षक जस्ता विद्वान मान्छेलाई अटोमेटिक रूपमा, स्वचालित रूपमा, बिना निर्देशन परिचालन गर्न सक्ने सिद्धान्त कुन हो? शास्त्रीय। घन्टी एक को जानुपर्ने जान्छ, अर्कोमा जाने जान्छ, विद्यार्थी कुन किताब पल्टाउने पल्टाउँछ, कुन थन्क्याउने थन्क्याउँछ। बिहान 10 बजे टिनिनी घन्टी लाग्छ, विद्यार्थी स्वचालित रूपमा कसैको निर्देशन नपर्खिकन कक्षामा छिर्छ। त्यही घन्टी 12 बजे 1 बजे लाग्छ, कोठाभन्दा बाहिर निस्किन्छ। त्यही घन्टी 4 बजे लाग्छ, घरतिर पुग्छ। कसैले जा पनि भन्दैन, कसैले आइज पनि भन्दैन। त्यस्तो स्वचालित प्रक्रिया, पद्धति, सिस्टम बसाल्ने सिकाइ सिद्धान्त कुन हो? शास्त्रीय। बिहान 10 बजे विद्यार्थीहरू फिजिकल ट्रेनिङ गर्न आउँछ। बिहान एउटा विद्यार्थीले ढङ ढङ ड्रम पिट्छ, 100 थरी विद्यार्थी एउटै चालमा घरि हात माथि, घरि दायाँ, घरि बायाँ, घरि तल, घरि माथि। कुन सिकाइ सिद्धान्त? शास्त्रीय। विद्यार्थीलाई बाटो काट्दा जेब्रा क्रसिङबाट काट, रातो बत्तीमा रोक, हरियो बत्ती बलेपछि जाऊ, कुन सिकाइ सिद्धान्त? शास्त्रीय। एम्बुलेन्सको आवाज एउटा, दमकलको आवाज अर्को, कुन सिकाइ सिद्धान्त? शास्त्रीय। हेलिप्याडको चिन्ह एउटा, होटलको चिन्ह अर्कै, हस्पिटलको चिन्ह अर्कै, रेड क्रसको चिन्ह अर्कै, कुन सिकाइ सिद्धान्त? शास्त्रीय। त्यसो भने सिकाइमा सङ्केतको प्रयोग गर्ने कुन सिकाइ सिद्धान्त? शास्त्रीय। झुकिनु भएन। गाली सबैले गर्छन्, शास्त्रीय सिकाइ सिद्धान्तले सबैले गाली गर्छन्, तर सबै सिकाइ सिद्धान्तको जग शास्त्रीय सिकाइ सिद्धान्त। त्यही भएर यहाँ के हुन्छ? कन्डिसन्ड रेस्पोन्सको कुरा गर्छ। जब सम्बन्ध स्थापित हुन्छ अनि मात्रै प्रतिक्रिया आउँछ, जबसम्म सम्बन्ध स्थापित हुँदैन तबसम्म प्रतिक्रिया आउँदैन। उदाहरणको लागि घन्टी बजाइयो, प्रतिक्रिया आएन। घन्टी र मासुको बिचमा जब सम्बन्ध स्थापित भयो, अब बल्ल उसले घन्टीको आवाजमा प्रतिक्रिया निकाल्यो। त्यही भएर कन्डिसन्ड थियरी भनेको। नझुकिनु, एकदमै नझुकिनु होला है। तपाईँहरूलाई यहाँभन्दा प्रश्न सोध्ने ठाउँ त कतै पनि छैन, कतै पनि छैन। एकदमै ख्याल गर्नु होला। मैले यति भने, अब यति कुरा गरिसकेपछि तपाईँलाई यहाँ मैले भन्नुपर्ने छैन। अब यसको थोरै हामी हेरौँ। यहाँनिर के हुन्छ भने सिकाइमा दृश्य र अदृश्य दुवै कार्यको प्रभाव रहन्छ। जस्तै मासु र घन्टी, ती दुवै भने के हो त? श्रव्य र दृश्य सामग्री, श्रव्य दृश्य। त सिकाइमा सबभन्दा प्रभावशाली सामग्री कुन हो? श्रव्य दृश्य, श्रव्य दृश्य। कुन भन्नु पर्यो? श्रव्य दृश्य। ल हेर्नुहोस् त, तपाईँलाई यहाँनिर तटस्थ उद्दीपक र स्वाभाविक उद्दीपकको बिचमा सम्बन्ध भइसकेपछि तटस्थ उद्दीपकले पनि स्वाभाविक उद्दीपकले जस्तै समान प्रतिक्रिया जन्माउन सक्यो भने त्यसलाई हामी के भन्छौँ? कन्डिसन्ड भन्छौँ। अनि त्यो केमा रूपान्तरण हुन्छ? सिएसमा रूपान्तरण हुन्छ। एनएस केमा रूपान्तरण हुन्छ? सिएसमा रूपान्तरण हुन्छ। अब अर्को कुरा गर्नुहोस्, सिकाइमा दुई किसिमका प्रतिक्रिया हुन्छ। यो सिकाइ सिद्धान्तमा दुई किसिमका प्रतिक्रिया हुन्छ। एउटा फिजियोलोजिकल रिफ्लेक्स, शारीरिक क्रिया, अर्को साइकिक रिफ्लेक्स, मानसिक क्रिया। तपाईँलाई मैले गाला यसरी चिमोटिदिएँ, कपाल यसरी तानिदिएँ, के हुन्छ? ऐया गर्नुहुन्छ। त्यो के हो? Physiological reflex. तपाईँलाई मैले त्यहाँनिर टर्च आँखामा देखाइदिए, तपाईँ के गर्नुहुन्छ? आँखा चिम्लिनुहुन्छ। त्यो के हो? शारीरिक क्रिया। तर यहाँ बसेर मैले पानीपुरी खाएँ, सुन्तला भोगटे साँधेर खाएँ, तपाईँलाई देखाइ देखाइ खाएँ, तपाईँको मुख रसाउनु चाहिँ के नि फेरि? साइकिक रिफ्लेक्स, मानसिक क्रिया। तपाईँ यहाँबाट चितवन जाँदै हुनुहुन्थ्यो, गाडी चढेर कलङ्कीमा गाडी चढ्नुभयो, चितवन जाँदै हुनुहुन्छ, धार्केमा पुगेपछि, मुगलिङ भन्दा ओतिर पुगेपछि ड्राइभरले गाडी रोक्छ, खलासीले भन्छ ए जसलाई दिसा पिसाब गर्नु छ ओर्लिनुहोस् भनिदिन्छ। त्योभन्दा अगाडि तपाईँ मस्त निन्द्रामा हुनुहुन्छ, गीत सुन्नु भएको छ, तपाईँलाई पिसाब कहीँ आएकै छैन। जब त्यो खलासीले त्यसो भन्यो तपाईँ सबैलाई पिसाबले च्याप्छ। त्यो कुन क्रिया? Psychic reflex. तपाईँ बाटो हिँड्दै हुनुहुन्छ, तपाईँलाई कहीँ भोक लागेको छैन, तर खानाको काहीँ रेस्टुरेन्टबाट मिठो बास्ना आयो, अब तपाईँलाई भोक लाग्न थाल्छ। त्यो के हो त? Psychic reflex. तपाईँलाई दिशा लागेको अनुभव हुनु, पिसाब लागेको अनुभव हुनु, त्यो के हो त? Psychic reflex. तपाईँलाई भोक लागेको अनुभूति, ती सबै साइकिक रिफ्लेक्स, मानसिक क्रिया। त्यही भएर दुई किसिमका प्रतिक्रिया हुँदो रहेछ, एउटा शारीरिक, अर्को मानसिक। त्यही भएर यहाँनिर के हुन्छ भने यी दुवै क्रिया बिचको सम्बन्धबाट सिकाइएको छ, यहाँ अरू कुरा केही पनि भन्दैन। त्यही भएर यहाँनिर हामीले के बुझ्नु पर्यो भने तटस्थ उद्दीपक र स्वाभाविक उद्दीपकको बिचमा जब अन्तर्क्रिया हुन्छ वातावरणसँग र उस्तै स्वाभाविक प्रतिक्रिया जन्माउनु नै यहाँनिर सम्बन्धन हो, सहचार्य हो, कन्डिसन हो। अब यति भइसकेपछि अघिको तटस्थ उद्दीपक केमा रूपान्तरण भयो? अस्वाभाविक उद्दीपक भयो। किन? प्रतिक्रिया उत्पन्न गर्न सक्यो नि त। त्यही भएर त्यस्तो उद्दीपक जसले प्रतिक्रिया उत्पन्न गर्न सक्छ त्यो मात्रै उद्दीपक, जसले प्रतिक्रिया उत्पन्न गर्न सक्दैन त्यो तटस्थ उद्दीपक। त तटस्थ भनेको कस्तो त? जस्तो तपाईँ मोटरसाइकल कुदाउनुहुन्छ त न्युट्रल गियरमा लाउनु भयो भने मोटरसाइकल हिँड्छ? हिँड्दैन। जति बटार्नुहोस् ढ्याउ ढ्याउ गर्छ, तर एक बाटो एक इन्च पनि तल सर्दैन। गुड्नु पर्यो नि त मोटरसाइकल, गुड्दैन। तर जब गियरमा लाउँछ हुइकिन्छ। त्यही भएर यहाँनिर हामीहरूले अरू कुरा गर्दैनौँ। यसले के भन्छ भने जब उद्दीपकसँग प्रतिक्रिया स्वाभाविक बनाउन हामीहरूले स्वाभाविक उद्दीपक प्रयोग गर्न छोड्छौँ, स्वाभाविक उद्दीपकको प्रयोग घटाउँदै जान्छौँ, विस्मरण बढ्दै जान्छ, एक्सटिन्सन बढ्दै जान्छ र अन्ततोगत्वा विस्मरण हुन्छ। अब जब फेरि त्यसलाई आकस्मिक के अरे पहिलेका घटना सम्झाउँछौँ, स्पोन्टेनियस रिकभरी आकस्मिक रूपमा प्राप्त हुन्छ। त्यही भएर यहाँनिर हामी अरू कुरा गरेनौँ। अब यहाँ थोरै हामी यहाँ कुरा बुझौँ। यो सिकाइ सिद्धान्तका मुख्य विशेषता भनेको सबभन्दा यी चारवटा। प्राप्ति त हुँदै हो, प्राप्ति नभइकन विच्छेदन हुँदैन। यो विच्छेदन एक्सटिन्सन भन्ने शब्द आउँदा यही सिकाइ सिद्धान्त हो है। तपाईँले मासुको प्रयोग नगर्ने, घन्टी मात्रै बजाउने गर्दा जुन कुकुरले र्याल चुहाउन बिर्स्यो नि, त्यसलाई एक्सटिन्सन भन्यो। त तपाईँले कक्षा 2 मा पढेको कुरा अहिले के हो? एक्सटिन्सन हो। कक्षा 2 मा गरेका छन्, म त्यसको उदाहरण दिन्छु।
एकछिनको लागि मानिलिउँ, हाम्रो मुना खतिवडाजी स्कुल जाँदाखेरि स्कुल छेउमा जुन बाटो भएर जानु पर्थ्यो त्यहाँ एउटा मात्रै बाटो थियो र छेउमा एउटा ठुलो घर थियो, कम्पाउन्डवाला घर। त्यो घरमा भोटे कुकुर पालेको थियो। जो मान्छे त्यो छेउबाट हिँड्छ त्यो दारा देखाएर नङ्ग्रा निकालेर मान्छेलाई टोकी नै हालौँला जस्तो गरेर भुक्थ्यो। यदि त्यसलाई गेट कहीँबाट निस्किन पाउने भने सायद टोक्थ्यो पनि होला। जहिले पनि हाम्रो मुनाजी स्कुल जाँदा त्यहाँ पुगेपछि डराउनुहुन्थ्यो। अब कोही साथी आउँछ अनि मात्रै म बाटो काट्छु, म एक्लै जान्न डर लाग्यो, किनभने कुकुर आयो भने टोक्छ। अब त्यसपछि गर्दा गर्दै उहाँले एसएलसी सक्नुभयो, काठमाडौँ आएर पढ्नुभयो। के भयो? त्यो कुकुरको घटना पनि बिर्सिनु भयो। त्यो भनेको एक्सटिन्सन। अब अहिले फेरि घर जानुभयो, फर्केर दसैँमा घर जानुभयो अनि आफू पढेको स्कुल कस्तो रहेछ त भनेर घुम्दै जानुभयो। उहाँलाई त्यो कुकुरको कुनै याद छैन, तर जब त्यो घरको छेउमा पुग्नुभयो र त्यो घर देख्नुभयो, अचानक उहाँलाई त्यो कुकुरको याद आउँछ। हो, त्यस्तोलाई हामी स्पोन्टेनियस रिकभरी भन्छौँ। त्यहाँ के भयो त? पहिलेका घटना स्मरण गर्ने त्यो घर देखियो नि, त्यसले याद दिलाइदियो एकै झट्कामा। हो, एकपटक सिकेको कुरा, जस्तो पोहोर पढेको कुरा बिचमा बिर्सिनु भयो, तर अहिले एकचोटि फेरि त्यो कुरा दोहोऱ्याएर पढ्ने बित्तिकै के भयो? तपाईँको स्मरण ह्वात्तै बढ्यो, ह्वात्तै बढ्यो। हो, त्यही हो आकस्मिक प्राप्ति। यसलाई हामी के भन्छौँ? Spontaneous recovery. अब उद्दीपक सामान्य कुरा के, उद्दीपक सामान्यकरण र उद्दीपक विभेदीकरणको बारेमा त मैले अस्ति भनिसकेको छु, अब यो मैले भन्नु परेन। हामीलाई यहाँबाटै प्रश्न सोध्छ, त्यो भएकोले यो कुराहरू ख्याल गर्नु होला है। अब यसको प्रयोग के हुन्छ त भन्दा सिकारुमा सकारात्मक बानीको निर्माण गर्न सकिन्छ। सिकारुहरूमा संवेगात्मक प्रतिक्रिया सिकाउने। कस्तो संवेगात्मक? घन्टी 2 गणेश शिक्षक आएर डन्डा हान्नुहुन्छ, विद्यार्थी के हुन्छन्? चुपचाप घसेमुटो लाएर बस्छ। घन्टी 3 उमा मिस आउनुहुन्छ, खुसी नाच्न थाल्छन् विद्यार्थी। त्यो सबै के हो त? संवेगात्मक प्रतिक्रिया सिक्न थाले विद्यार्थी। त्यहाँनिर यो भनेको के हो त? सकारात्मक मनोविज्ञान। कुनै शिक्षक कक्षामा छिर्दा खुसी भाव प्रकट गर्नु सकारात्मक मनोविज्ञान। विद्यार्थीहरू के गर्छन्? शुक्रबार आएपछि, भोलि त स्याटरडे छुट्टी, आज शुक्रबार हाफ छुट्टी, वाह क्या मजा दिन, त्यो सोच बनाउनु के हो त? सकारात्मक मनोविज्ञान। त्यस्तो हुन्छ नि त। त्यस्तै अब अर्को संवेगात्मक प्रतिक्रिया भनेको चाहिँ जस्तो शिक्षकलाई देख्दा नमस्कार गर्नु, चिनेका मान्छे देख्दा हँसिलो अनुहार बनाउनु, साथीभाइसँग मिल्नु, झगडा नगर्नु, सकेसम्म सहयोग गर्नु, यी सबै के हुन् त? संवेगात्मक प्रतिक्रिया। कुनै साथीलाई दुःख पर्दा सघाउनु, उसको दुःखमा सामेल हुनु। कुनै साथीको बर्थडे मनाउँदै हुनुहुन्छ, आज रिताको के अरे सूर्य थापाको बर्थडे, अब हामी सबै साथी के गर्छौँ? ह्याप्पी बर्थडे यार भन्न थालिहाल्छौँ। त्यो के हो त? संवेगात्मक प्रतिक्रिया होइन। त्यस्तै सिकाइमा कन्डिसन हुन्छ, एसोसिएसन हुन्छ। मैले भने यो के हो साथी हो? कप। यसमा के प्रयोग गरिन्छ? यसमा कसैले रक्सी पनि भन्न सक्नुहुन्छ, कसैले चिया पनि भन्न सक्नुहुन्छ, कसैले जुस पनि भन्न सक्नुहुन्छ, कसैले पानी पनि भन्न सक्नुहुन्छ, कसैले दुध पनि भन्न सक्नुहुन्छ। डिपेन्ड्स तपाईँको कन्डिसन के छ। त्यही भएर प्रतिक्रिया भनेको व्यक्तिगत हुन्छ, उद्दीपक भनेको वातावरणीय हुन्छ। त मानिलिउँ एकछिनको लागि तपाईँ न्यु रोडमा हिँड्दै हुनुहुन्छ, दसौँ हजार मान्छे हिँड्दै हुनुहुन्छ, एकजना 60 वर्षको महिला छोपिनु पर्ने अङ्ग मात्रै छोप्नु भएको छ, अरू सबै शरीर नाङ्गे पारेर हिँड्नु भएको छ। तपाईँले अगाडिबाट हेर्नुहोस्, पछाडि, त्यसलाई त्यो दृश्य तपाईँ नहेरिकन बस्नै सक्नुहुन्न।
त्यो के हो? प्रतिक्रिया। त्यो महिलाले थ्री पिस लुगा लाएर मात्रै नग्न शरीर देखाउनु के हो? उद्दीपक। कथाले मागो भन्छौँ नि, त्यो वातावरणीय उद्दीपक। त्यही भएर उद्दीपक वातावरणसँग सम्बन्धित हुँदो रहेछ, प्रतिक्रिया केसँग सम्बन्धित हुँदो रहेछ? व्यक्ति केन्द्रित हुँदो रहेछ। त्यही भएर मैले जस्तो यो कप देखाएँ, कसैले दुध हाल्ने कुरा गर्नुभयो, कसैले चिया, कसैले पानी, कसैले जुस, कसैले रक्सी, हो नि, कसैले खाली पनि त छ भन्नुहुन्छ होला, कसैले मकै राखेको छ पनि भन्नुहुन्छ होला। त्यही भएर उद्दीपक वातावरणसँग सम्बन्धित हुन्छ, प्रतिक्रिया चाहिँ केसँग सम्बन्धित हुँदो रहेछ? व्यक्तिगत। अब सम्बन्धन भनेको के त? मैले तपाईँलाई सोधेँ, एसोसिएसन भनेको के त? यही हो। यो के हो साथी हो? कप भन्नुभयो, एसोसिएसन। मैले अरू साथीलाई सोधेँ यो के हो भन्नुभयो भने यो फोन हो भन्नुभयो। त तपाईँ जुन वस्तु हो त्यही चिन्नु के हो त? एसोसिएसन। मैले यो के हो भने तपाईँले यो चस्मा हो भन्नुहुन्छ। अब चस्मा भनेको के पावर कम भएर मात्रै लगाएको होला त? होइन होला। बाहिरको धुलो सोहेरबाट प्रोटेक्सनको लागि लगाएको होला, घामबाट बच्न लागेको होला। कसैले भन्नु होला यसको आँखा कमजोर छ लायो भन्नु होला, कसैले स्क्रिनको त्यो लाइटबाट बच्न लगायो होला। त तपाईँको जेसँग कन्डिसन छ, जेसँग तपाईँ जुन वातावरणसँग तपाईँ परिचित हुनुहुन्छ, त्यही वातावरण अनुसारको प्रतिक्रिया तपाईँ उत्पन्न गर्नुहुन्छ। कुरा त्यही हो, कुरा त्यही हो है। मैले तपाईँलाई नमस्कार भने तपाईँ मलाई नमस्कार गर्नुहुन्छ, हेलो भनेर हात हल्लाएँ, तपाईँ मलाई पनि हेलो भनेर हात उठाउनुहुन्छ। त्यो के हो त? वातावरण अनुकूलको प्रतिक्रिया, वातावरण अनुसारको प्रतिक्रिया। त्यो सबै के हो त? एसोसिएसन हो, सम्बन्धन हो। अब सिकारुमा भए त्रास हटाएर सिकाइमा प्रेरित गर्न कुन सिकाइ सिद्धान्त चाहिन्छ? यही हो। किनकि यसमा दण्ड र सजायको कुरा गरेको छैन, तर कार्यपरकमा छ है। यो सिकाइ सिद्धान्तमा दण्डको पनि कुरा छैन, पुरस्कारको पनि कुरा छैन। त्यो कुरा ख्याल गर्नु होला। यो सिकाइ सिद्धान्तले जहिले पनि सिकारीको मनोभावना बुझेर कुरा गर्छ। हो, उत्प्रेरणा व्यक्ति केन्द्रित हुन्छ। तपाईँलाई एउटा चक्लेट दिँदा तपाईँ खुसी भएर काम गर्नुहुन्छ, तपाईँको लागि उत्प्रेरणा हो। मलाई चक्लेट सो what, के काम भन्न सक्छु मैले, किनभने उत्प्रेरणा भनेको तपाईँको आवश्यकतासँग जोडिएको हुन्छ। त्यो कुरा बुझ्नुहोस्। अहिले तपाईँ सबैको साझा उत्प्रेरक के हो भनेर मलाई सोध्नुहुन्छ भने नियुक्ति। तर कहिलेसम्म? नपाउन्जेल। पाएपछि के त्यसले काम गर्छ? फेरि गर्दैन। त्यही भएर व्यक्ति केन्द्रित। अब यहाँ मैले अर्को के भने पुनरावृत्ति। पाठ पढाइसकेपछि अन्तिममा गृह कार्य दिने अभ्यास कुन सिकाइ सिद्धान्तको अवधारणा? शास्त्रीय। त्यो भन्ने के हो त? सिकेको पाठको पुनरावृत्ति। होमवर्क केबाट दिन्छौँ? एकचोटि सिकेको ठाउँबाट दिन्छौँ, सिकाएको ठाउँबाट दिन्छौँ, विद्यार्थीले गर्न सक्नेबाट दिन्छौँ। के को लागि? यही पुनरावृत्तिको लागि, रिभिजनको लागि। त्यसो भने यो धारणा कुन सिकाइ सिद्धान्त? शास्त्रीय। ल, मैले सिकारुमा सकारात्मक मनोविज्ञान अघि पनि भने, यो धेरै भन्दा पनि अलिकति मजा आउँदैन है। ल, अब यति कुरा भनिसकेपछि हामीले के बुझ्दा रहेछौँ भने वातावरणसँगको अन्तर्क्रियाबाट सिकाइ हुन्छ भन्ने कुरामा यसले जोड दिन्छ। र यसले के भन्छ भने बालबालिकालाई उत्प्रेरित गर्नु नै सबभन्दा महत्त्वपूर्ण कुरा हो, इन्करेजमेन्ट गर्नु, अरू कुरा होइन। र उनीहरूले चाहिँ आफै वातावरणमा समायोजन हुन खोज्छन्। वातावरणमा समायोजन हुन उनीहरूलाई उत्प्रेरित चाहिँ गर्नुपर्छ। र जब हामीहरूले के भन्छौँ भने जुन प्रतिक्रिया चाहिँ उद्दीपकसँग सम्बन्धित हुन्छ अथवा जुन उद्दीपकले प्रतिक्रिया उत्पन्न गर्न सक्छ, उद्दीपकले प्रतिक्रिया उत्पन्न गर्न सक्नु अर्थात् SR नै सिकाइको तरिका हो। यसलाई त्यही भएर SR सिद्धान्त पनि भनिन्छ। र यसले के गर्छ भने तपाईँका खराब आचरणहरूलाई सुधार गर्न मद्दत गर्छ। खराब आचरण तपाईँ याद गर्नुहोस् त, सेनामा बस्ने मान्छे जति अनुशासित छ, पुलिसमा बस्ने मान्छे त्यति अनुशासित छ? छैन। अब पुलिसमा जति अनुशासन छ, तपाईँ हामी त्यति अनुशासित छौँ? छैनौँ। यही कुरा। र यसले के भन्छ भने बालबालिकामा यदि सकारात्मक मनोविज्ञान जगाउन सकियो भने, यदि बालबालिकामा सकारात्मक मनोविज्ञान जगाउन सकियो भने सिकाइ अर्थपूर्ण र प्रभावकारी हुन्छ। कठिनभन्दा कठिन विषयवस्तु पनि शिक्षण गर्न सकिन्छ, सिकाउन सकिन्छ। र सबभन्दा मुख्य बालबालिकालाई त्यो सकारात्मक मनोविज्ञान जगाउन कोही न कोही चाहिन्छ, कुनै न कुनै प्रेरक हुनुपर्छ। र यसले के भन्छ भने सिकारुका स्वतन्त्र इच्छा, रुचि, चाहनालाई बेवास्ता गर्छ, त्यसलाई चाहिँ यसले कदर गर्दैन। र यसले के भन्छ भने बालबालिका हरेक व्यक्ति फरक छन्, हरेक व्यक्तिको सिक्ने तरिका फरक हुन्छ र हरेक व्यक्तिको क्षमता फरक हुन्छ। त्यो कुरालाई चाहिँ यसले हेर्दैन, त्यसलाई नजरअन्दाज गर्छ। वैयक्तिक भिन्नता अनुसारको शिक्षण गर्दैन, वैयक्तिक भिन्नता अनुसारको शिक्षण गर्दैन। अब यसमा यो सिकाइ सिद्धान्तमा बालबालिकाको व्यवहारलाई अनुमान गर्न सकिने गरी क्रियाकलाप गरिँदैन। अर्थात् बालबालिकाको व्यवहार अनुमान गर्न सकिन्छ, तर यो सिकाइ सिद्धान्तले त्यो कुरालाई बेवास्ता गर्दछ, अनुमान गर्न सकिने कुराको बेवास्ता गर्दछ। बालबालिकाको व्यवहार अनुमान गर्न सकिन्छ या सकिँदैन भन्ने कुरामा यसले केही पनि भन्दैन। र यो सिकाइ सिद्धान्तले कुनै पनि कुरा घोकाइमा जोड दिन्छ, सिक्न जोड दिन्छ, तर सिर्जना गर्नमा दिँदैन। ज्ञानको निर्माण गर्ने कुरा यसले गर्दैन, क्रिएटिभिटीको कुरा गर्दैन, परम्परागत ज्ञान हस्तान्तरण गर्नमा सीमित रहन्छ। शिक्षकले जे जानेको छ त्यही कुरो ट्रान्सफर गर्ने हो, तर विद्यार्थी आफैले ज्ञानको निर्माण गर्ने कुरामा यसले काम गर्दैन। र यहाँ के भन्छ भने सिकाइ एउटै तत्त्वबाट प्रभावित हुन्छ भन्नु गलत हो। सिकाइलाई विभिन्न तत्त्वले प्रभाव पारेको हुन्छ, त्यसले चाहिँ अपेक्षित नतिजा ल्याउन सक्छ, एउटै मात्रै उत्प्रेरकले काम गर्छ भन्ने छैन। यसले त्यही कुरा गर्छ। र यहाँनिर यसले के कुरा गर्छ भने यो शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा पूर्ण नियन्त्रित सिकाइ वातावरण हुनैपर्छ, शिक्षक केन्द्रित क्रियाकलाप गरिनुपर्छ र उद्दीपकको प्रयोग गरियो भने मात्रै हामी सिकाइ गर्न सक्छौँ, नत्र सक्दैनौँ। ल, यति कुरा मैले भने र यति कुरा भन्दाखेरि तपाईँले पक्कै पनि यहाँनिर यो कुरा बुझ्नु होला भन्ने मलाई लाग्छ। निलाजी, मनोभावना बुझ्ने, सामूहिक मनोभावना एउटा व्यक्ति व्यक्तिको होइन। सामूहिक मनोभावना त प्याब्लभले बुझेनन् र कुकुरलाई मासु दिनु किन त? मासु भनेको कुकुरको प्रिय भोजन होइन, हो नि त। यहाँनिर हामीहरूले थर्नडाइकसँग तुलना गर्नु पर्दैन है, यहाँ थर्नडाइकसँग तुलना गर्नु पर्दैन, कारण हामीले दुईटा मात्रै सिकाइ सिद्धान्त पढ्छौँ। एउटा पढ्ने भनेको शास्त्रीय सिकाइ सिद्धान्त हो र अर्को चाहिँ कार्यपरक सिकाइ सिद्धान्त हो। त्यही भएर यसमा अरू हामी जान्दैनौँ, अरू पढ्नु पर्दैन, त्यता जानु पर्दैन। उत्प्रेरणा व्यक्ति व्यक्ति केन्द्रित हो, त्यसमा शङ्कै छैन। तपाईँ जे कुराले उत्प्रेरित हुनुहुन्छ म त्यो कुराले हुँदिनँ। अहिले तपाईँलाई नियुक्ति पत्रले तपाईँलाई उत्प्रेरित गर्छ, मलाई गर्दैन, यो पक्का हो। र सबैलाई एउटै चिजले उत्प्रेरित गर्छ भन्ने छैन, व्यक्ति केन्द्रित हुन्छ। उदाहरणको लागि मानिलिउँ मैले यहाँ बसेर तपाईँसँग भोगटे साँधेर खाएँ, तपाईँको पो मुख रसाउँछ। तपाईँको ठाउँमा अमेरिकन विद्यार्थी हो भने मुख रसाउला, चाइनिज भए रसाउला, अफ्रिकन भए रसाउला त? Still question. त्यस्तै यहाँ बसेर मैले पिज्जा बर्गर खाएँ, जरुरी छैन तपाईँको मुख रसाउँछ भन्ने, तर अमेरिकन विद्यार्थी चाहिँ पक्कै मुख रसाउन सक्छ। यो के भयो त? व्यक्तिवादी पनि भयो, त्यसमा गर्नु भएन। अब त्यसपछि शास्त्रीय सिकाइ सिद्धान्तमा सुरुमै तपाईँले उद्दीपकको प्रयोग गर्नु नै उत्प्रेरणा जगाउने प्रयत्न हो र जुन पुनरावृत्ति गर्नुहुन्छ त्यो भनेको सबलीकरण। तपाईँले सिकाइसकेपछि अन्तिममा जुन रिभिजन गर्नुहुन्छ, पुनरावृत्ति, त्यसलाई हामी सबलीकरण भन्छौँ है राधिका पौडेलजी। अब यो के अरे सिकाइ सिद्धान्तको बारेमा सामान्यकरण र विभेदीकरण भनिदिनु भन्नुभएको छ विष्णु रोकायाजी। सामान्यकरण भनेको मैले तपाईँलाई तपाईँको कुनै एउटा बालकको घरमा काग आएर बस्यो र मैले त्यसलाई काग भनेर सिकाएँ। अब परेवा आएर बस्दा पनि काग भन्छ, रुप्पी आएर बस्यो भने पनि काग भन्छ, ढुकुर आएर बस्यो भने पनि काग भन्ने जुन व्यवहार बालकले प्रदर्शन गर्छ त्यसलाई उद्दीपक सामान्यीकरण भनिन्छ। त्यो कस्तो अवस्थामा हुन्छ? त्यहाँनिर मिल्दा जुल्दा उस्तै उद्दीपक छुट्याउन नसक्नु, उस्तै उस्तै उद्दीपकको बिचमा छुट्याउन नसक्नु, जस्तै काग र परेवा, ढुकुर, उसले उस्तै देख्नु, समान देख्नु, त्यो के हो त? उद्दीपक सामान्यीकरण। भर्खर कक्षा 1 मा पढ्न आएको बालबालिकालाई तपाईँले क सिकाउनु भयो, ख सिकाउनु भयो, ग सिकाउनु भयो, तर सबैलाई उसले क भन्ने व्यवहार गर्दछ भने त्यो के हो त फेरि? उद्दीपक सामान्यीकरण। त्यसलाई उद्दीपक विभेदीकरण भन्न सकिँदैन, किनभने त्यहाँनिर उद्दीपक उसले छुट्याउन सकेको छैन। यो कुरा ख्याल गर्नुहोला। त्यसो भने उद्दीपक विभेदीकरण भने के त? त्यो प्रत्येक समान जस्ता देखिने उद्दीपकहरूलाई पनि छुट्याउन सक्ने क्षमता राख्दछ भने उद्दीपकको विभेदीकरण। जस्तै तपाईँलाई किताब, यो नेपाली किताब, यो विज्ञान किताब भनेर चिन्नु उद्दीपक विभेदीकरण। सबै विद्यार्थीलाई साथीलाई नामबाट बोलाउनु उद्दीपक विभेदीकरण। मोटरसाइकलको नम्बर चिन्नु उद्दीपक विभेदीकरण। यो चाहिँ के अरे रुप्पी हो, यो चाहिँ ढुकुर हो, यो चाहिँ काग हो भनेर चराहरूको बिचमा चिन्नु उद्दीपक विभेदीकरण। धेरै मान्छेको बिचमा आफ्नो पिताजीलाई चिन्नु, माताजीलाई चिन्नु उद्दीपक विभेदीकरण। एउटा आमाले बोकिराखेको बालक सानीमाले बोक्दा रुनु उद्दीपक विभेदीकरण। यहाँनिर हामीहरूले झुकिनु हुँदैन। ल, अब मैले यति कुरा गरेँ, भन्नुपर्ने भएन। अब आज चाहिँ मैले तपाईँलाई कार्यपरक सिकाइ सिद्धान्त मैले गरेँ। तपाईँलाई आज मैले अलिक बढी नै समय लिएँ, अरू कुरा गरिनँ। उपेन्द्र कुमारजी के पर्यो लु भन्नुहोस् त, किन हात उठाउनुभयो?
सर नमस्कार। हजुर
नमस्कार।
सर, मैले चाहिँ उद्दीपक र प्रतिक्रियाबारे अलिकति सर स्पष्ट पारिदिनुहोस् न सर।
के चाहिँ बुझ्नु भएन
सर? यो उद्दीपक व्यक्तिसँग सम्बन्धित कि सर वातावरणसँग सर? त्यति मैले
यत्रो बेर मैले के भने, तपाईँ कहाँ हुनुहुन्थ्यो? मलाई गजब के लाग्छ भने मैले भन्नुन्जेल के गीत सुनेर बस्नुहुन्छ?
होइन सर, बत्ती गएको छ सर, त्यही भएर।
मैले सुरुमै तपाईँलाई क्वेसन लेखेर किन दिएको? क्वेसन मैले लेख्नेदेखि अहिलेसम्म पनि मैले त्यसलाई बार बार किन भने? तपाईँहरू पढ्ने बेलामा ध्यान छैन अनि हात उठाउन पाएँ भनेर हात उठाउने मात्रै काम गर्नुहुन्छ। तपाईँहरूलाई पढाउनु नै बेकार छ। अलिकति त ध्यान दिनुपर्छ नि, कति पटक भन्ने एउटै कुरा भन्नुहोस् त। टिपी काफ्लेजी, तपाईँको चाहिँ समस्या के हो?
नमस्कार।
नमस्कार
सर, यो चाहिँ शास्त्रीयमा चाहिँ दण्डको र पुरस्कारको व्यवस्था हुँदैन भन्ने कुरा छ होइन सर?
हजुर।
अनि यो कठोर अनुशासनमा राखिने भनेर पनि यसैमा हामीले पढ्नुपर्छ भनिसकेपछि यसको के फरक अलिकति बुझाउनु सर भनेर सर।
अनि कठोर अनुशासनमा बस्ने भनेको के दण्ड र सजायले मात्रै हुन्छ र?
त्यो चाहिँ दण्ड नगरिकन अनुशासनमा भन्ने तर्क सर, मेरो सामान्य तर्क।
अनुशासनमा राख्न दण्ड चाहिन्छ र?
त्यही नबुझेर सर।
तपाईँलाई कक्षा कोठाभित्र थुनेर राखिन्छ, तपाईँ र कुकुरमा के फरक छ? तपाईँ विद्यार्थी हुँदा कुकुरलाई अघि जसरी राखेको छ, तपाईँलाई पनि त्यसै गरी कोठाभित्र थुनेर राखियो, के फरक छ? अघिको चित्रमा अघि जुन मैले तपाईँहरूलाई यहाँ चित्र देखाएँ,
हजुर,
यो चित्र र यो चित्रमा भएको कुकुर एकछिन मानिलिनुहोस् तपाईँ हो, तपाईँलाई यहाँ यसै गरी कोठामा थुनेर राखिन्छ कि राखिँदैन?
हजुर, राखिन्छ।
तपाईँलाई एउटा बेन्चमा एकजना मात्रै बस्न दिइन्छ?
दिइन्छ।
एकजना मात्रै बस्न दिइन्छ र?
दिइँदैन सर। हजुर,
एउटा बेन्चमा तपाईँ 3 जना, 4 जना, 5 जना खाँदेर बस्नुहुन्छ।
बस्नुपर्छ।
तपाईँलाई कक्षा कोठाभित्र बोल्ने छुट दिइन्छ शिक्षण सिकाइ हुँदा?
पढाउँदै गर्दा पाइएन।
तपाईँलाई गफ गर्न, साइड टक गर्न पाउनुहुन्छ?
पाइँदैन।
त्यहाँ काहीँ कुटेको हुन्छ तपाईँलाई?
हुँदैन।
त्यहाँ के गरेको हुन्छ?
त्यहाँ त शिक्षा
त्यहाँनिर तपाईँहरूको पहिले आचार संहिता बनाएर राखेको हुन्छ, सबैले पालन गर्ने, बस सकियो। अब यहाँ पढ्ने हो, कसैले हल्ला गर्नु हुँदैन, चुपचापसँग पढ्नुपर्छ भनेर तपाईँहरू त्यहाँ बसेको हुन्छ।
हो सर।
त्यहाँ दण्डको प्रयोग भएको छ?
छैन सर। पढ्नुपर्छ भन्ने छैन।
पुरस्कारको प्रयोग भएको छ? पुरस्कारको प्रयोग भएको छ?
छैन सर, छैन।
छैन। तपाईँलाई त्यहाँ मात्रै के गरेको छ, तपाईँ पढ्नुपर्छ भन्ने भावना मात्रै, सकारात्मक मनोभावना मात्रै तपाईँ राख्नुहुन्छ, त्यही नै तपाईँको लागि कठोर अनुशासन।
हस् सर, धन्यवाद सर।
जय कुमारजी के सोध्न आँट्नुभयो? के पर्यो तपाईँलाई?
नमस्कार सर।
हजुर भन्नुहोस् त।
सर, एउटा क्वेसनमा अलिक कन्फ्युजन थियो सर।
क्वेसनको कुरा नगर्नुहोस्, तपाईँले के बुझ्नु भएन त्यो मात्रै सोध्नुहोस्।
यो कुकुरको जुन रियाल लाउने प्रक्रिया छ सर, त्यो कति खण्डमा विभाजन गरेको छ, त्यो अलि कन्फ्युजन हो सर।
के रे?
कुकुर प्याभ्लाभको जुन कुकुरको रियाल लाउने प्रक्रिया छ नि सर, त्यो कति खण्डमा विभाजन गरेको त्यो?
त्यस्तो मलाई थाहा भएन, थाहा भएन जयकुमार शाहजी, तपाईँलाई थाहा छ भने भनिदिनु होला।
सर यो गुरु टूमा क्वेसन थियो सर, र एन्सरमा दुई दिएछ सर, दुई खण्ड दिएछ एन्सरमा सर गुरु टूको।
त्यही त, त्यहाँनिर अघि तपाईँले जुन चित्रमा हेर्नु त्यहाँ खण्ड भनेको होइन क्या, तपाईँले बुझेर भन्नु पर्यो नि त। तपाईँले के बुझ्नु पर्यो भने रियाल एउटा स्वाभाविक उद्दीपक प्रयोग गर्दा स्वाभाविक मासु मात्रै पहिला प्रयोग गरियो, त्यो प्रयोग गर्दा कुकुरले कति मात्रामा रियाल चुहायो त्यो नापियो।
हजुर
रियाल नाप्न प्रयोग गरेको यन्त्रलाई कियोमिटर भनिन्छ।
हजुर
अब त्यति गरिसकेपछि अस्वाभाविक उद्दीपक मात्रै प्रयोग गर्दा सम्बन्ध स्थापित भइसकेपछि अस्वाभाविक उद्दीपकको मात्रै प्रयोग गर्दा पनि उसले रियाल चुहायो नि, त्यो रियालको मात्रा पहिले स्वाभाविक उद्दीपकले प्रयोग गर्दाखेरि ल्याएकोसँग मात्राको रूपमा फरक छ कि छैन त्यो नापिन्छ।
हजुर हजुर हजुर
त एउटा भनेको सिकाइ हुनु पूर्व गरिँदो रहेछ, अर्को सिकाइ हुनुभन्दा पश्चात गरिँदो रहेछ।
हजुर
कति पटक गरियो? दुई पटक।
दुई पटक, दुई पटक। Thank you sir.
Manindra घिमिरेजी,
sir नमस्ते।
मन्दिराजी लु भन्नुहोस् त।
सर नमस्ते।
नमस्कार।
सर, यो उद्दीपक सामान्यकरण र सिकाइ सामान्यकरण भनेको एउटै हो?
होइन
ए हो, त्यही हिजोदेखि बुझ्न खोजेको थिएँ, फेरि नेट विक भएर मैले अलि यो चाहिँ बुझिनँ कि सर।
हो, यही त हो तपाईँहरूलाई यो अनलाइनको दुर्भाग्य, मेरो पनि दुर्भाग्य, एउटै शब्द हजारचोटि भन्नुपर्छ, थाकिन्छ, थाकिन्छ नि, अनेस्टली थाकिन्छ। मैले यो कुरा तपाईँहरूलाई अस्ति पनि भने, हिजो पनि भने जस्तो लाग्छ, फेरि आज पनि भन्नु पर्यो र भोलि पनि कसै न कसैले सोध्नुहुन्छ। यो भनेको के हो भने सिकाइको सामान्यीकरण भनेको जस्तै तपाईँको घर कहाँ हो भन्नुहोस् त मन्दिराजी, मन्दिरा घिमिरेजी,
हजुर सर।
तपाईँ घर कहाँ?
मेरो घर झुम्का।
झुम्का भनेको सुनसरी?
इटरी। हजुर सर, सुनसरी।
सुनसरी। अब तपाईँको घर अगाडि पानी कताबाट कता जान्छ भन्नुहोस् त? उत्तरबाट दक्षिण कि दक्षिणबाट उत्तर कि पूर्वबाट पश्चिम?
पानी भन्नाले सर हाम्रो त कलमा पानी आउँछ अब।
नै कल पैनीमा पानी आउँछ नि त, त्यहाँ नहर छ।
नहर त हाम्रोबाट अलि टाढै पर्छ सर।
त्यो नहरमा पानी कता बग्छ?
हजुर, उत्तरबाट दक्षिणतिरै होला सर।
ल ठिक छ, तपाईँको घर छेउमा पानी उत्तरबाट दक्षिणतिर बग्यो। मेरो घरमा पनि पानी उत्तरबाट दक्षिणतिर बग्यो। अर्को ताप्लेजुङमा बस्ने साथीले पनि त्यसै भन्नुभयो। मैले पढेँ त्यति। र अब मैले के निष्कर्ष निकालेँ भने पानी नेपालमा पानी उत्तरबाट दक्षिणतर्फ बग्छ, अर्थात् उकालोबाट ओह्रालोतर्फ बग्छ भनेर मैले निष्कर्ष निकालेँ। त्यसलाई सिकाइको सामान्यीकरण भनिन्छ। मान्छे मरणशील छ भन्नु सिकाइको सामान्यीकरण हो। घाम सदैव पूर्वबाट उदाउँछ पश्चिममा अस्ताउँछ भनेर बुझ्नु त्यो पनि सिकाइको सामान्यीकरण हो। तपाईँले सूत्र बनाएर कुनै चिज पढ्नुहुन्छ त्यो पनि सिकाइको सामान्यीकरण हो। त तपाईँले जुन कुरा तथ्य तथ्याङ्कहरू केलाउनुहुन्छ, व्याख्या विश्लेषण गर्नुहुन्छ र अन्तिममा तपाईँले निष्कर्ष निकाल्नुहुन्छ, जुन निष्कर्ष मैले हेरे पनि सत्य हुन्छ, अर्कोले हेरे पनि सत्य हुन्छ, त्यो तथ्यपरक हुन्छ। त्यस्तोलाई हामी सिकाइको सामान्यीकरण भन्दछौँ। मन्दिराजी।
हजुर सर।
कुरा बुझियो कि बुझिएन?
बुझ्यो सर।
ल अब रेवत के हो अब नामै, यहाँ त फेरि अर्कै नाम आयो त। जय कुमारजी के भयो? जय कुमारजी। रेवत पघारी लिम्बूजी।
सर नमस्ते।
नमस्कार, भन्नुहोस् त।
मैले चाहिँ त्यो एकचोटि तपाईँले त्यो शास्त्रीय सिकाइ सिद्धान्त पूर्व शर्त भनेर सिकाइका लागि निम्न वातावरण हुन आवश्यक छ भनेको मुनि सिकाइको लागि उद्दीपकको प्रयोग गर्नुपर्छ र अल्छी वा निष्क्रिय सिकाइहरूलाई उद्दीपकको सक्रिय तुल्याउँछ भनेकोमा मुनितिर एउटा बुँदा थप्नु भएको थियो नि सर, त्यो मैले स्क्रिनसट माग्नलाई गरेको थिएँ।
ठिकै छ, त्यसलाई नआत्तिनु, तपाईँले अघि गरिहाल्नु भयो, अघि गर्नु भएको छ, मैले टाइम नै त्यतिलाई वरि नहुनुहोस्, त्यतिलाई वरि नहुनुहोस्, भएन भोलि पनि गर्न पाउनुहुन्छ।
त्यही त मैले अघि होइन छुटेर ए।
गुड्डी यादवजी, गुड्डी यादव।
हेलो, नमस्कार सर।
नमस्कार गुड्डीजी, भन्नुहोस्।
सर हिजो हजुरले लिभ गरिदिँदाखेरि मेरो त जम्मै क्लासै छुट्यो सर, के गर्ने?
खुसी लाग्यो, तपाईँलाई नाम लेखेर आउनुहोस् त भनेको नि मैले।
सर म जाने थिएन कि पछि अरूसँग सोधेर गर्दा त क्लास भ्याइसकेको थियो।
कति राम्रो, कस्तो खुसी लाग्यो, सिक्नु त भयो नि कम्तीमा एउटा कुरा। गुड्डी यादव यति राम्रो नाम भएको मान्छे, गुड्डीजी यति राम्रो नाम छ।
हजुरलाई खुसी लाग्यो, म रोएर बसेको थिएँ त्यहाँ सेडेममा फोन गरेर सरसँग।
नै नाम त लेख्नुपर्छ, म त भोलि कसैको पनि यहाँ नाम
सर म जाने थिएन कि पछि म सिकेँ अरूसँग बोलाएर।
ल, खुसी लाग्यो तपाईँले एउटा कुरा सिक्नुभयो। सबै साथीहरूले बुझ्नुहोस्, भोलि तपाईँको नाम देखिन भने अनेस्टली म तपाईँलाई 2 घन्टा लगाएर भए पनि रिमुभ गर्छु नै, अनि मात्रै पढाउँछु। त्यो मेरो सिद्धान्त हो।
अब त सर सिकिसकेँ।
नै त्यो ठिक छ, तपाईँको छुटेको विषय बरु म दोहोऱ्याएर पढाउन तयार छु, तर तपाईँले कम्तीमा नाम लेख्न जान्नुभयो त्यो खुसी छ।
सर हजुरले त्यो हाइलाइट गरिदिएपछि त्यो सारेपछि झन् बुझ्न सजिलो हुन्छ, त्यसको लागि भनेको मात्रै हो सर।
नै तपाईँलाई म दोहोऱ्याएर पनि सिकाउँछु भने त, तपाईँको छुटेको कुरो बरु म दोहोऱ्याएर पढाउन तयार छु, तर नामबाट आउनुहोस्, म सिकाउँछु।
सर नमस्ते।
प्रकाशजी भन्नुहोस्।
सर नमस्ते। अनि सर मैले एउटा कुरा
नमस्कार, भन्नुहोस्।
एसोसिएसन भन्ने शब्द छ नि सर, यो वाला शब्द अलिकति म क्लियर हुन सकिनँ सर।
हजुर,
कस्तो कन्डिसनमा अब प्रयत्न र भुलको सिकाइ सिद्धान्तमा प्रयोग हुन्छ र कस्तो कन्डिसनमा यो शास्त्रीय सिकाइ सिद्धान्तमा प्रयोग हुन्छ सर? म अलिकति क्लियर पारिदिनु न सर।
कन्डिसनको?
हजुर, कन्डिसन र प्रयत्न र भुलमा दुइटैमा प्रयोग हुँदैन र सर यो एसोसिएसन भन्ने शब्द?
एसोसिएसन त तिनटै सिकाइ सिद्धान्तमा हुन्, त्यो एउटाको मात्रै कुरा होइन। यो व्यवहारवाद भनेकै त्यसैसँग चलेको छ।
तिनटैमा हो सर।
तर यहाँनिर हामीहरूले के गर्नु पर्यो भने प्रयत्न र भुलमा गरिने चाहिँ सामान्य सम्बन्ध मात्रै हो। यहाँ शास्त्रीय सिकाइ सिद्धान्तमा चाहिँ अस्वाभाविक अथवा तटस्थसँग तटस्थ उद्दीपक र स्वाभाविक उद्दीपकको बिचमा सम्बन्ध हुनुपर्छ। अर्कोले चाहिँ सामान्य सम्बन्धको कुरा गरेको छ प्रयत्न र भुलमा, त्यहाँ अरू केही कुरो छैन। त्यही भएर यहाँनिर हामीहरूले सहचार्यात्मक सिकाइ कुन हो भनेर सोधो, सम्बन्धात्मक सिकाइ एसोसिएसन हुने सिकाइ सिद्धान्त कुन हो भनेर सोधो। प्रयत्न र भुल पनि छ, शास्त्रीय पनि छ भने हामीहरूले शास्त्रीयमा चिन्ह लगाउने।
यदि त्यो आएन भनेपछि जता पनि लाउन मिल्ने जस्तो रहेछ अनि सर त्यसो भए यदि शास्त्रीय आएन भनेपछि
हो, हामीहरूले यसमा त शास्त्रीय नै लगाउँ, अरू कुरा नगर्नुहोस्, किनभने तपाईँको कोर्समा पढ्नुपर्ने यही दुईटा मात्रै हो।
हजुर हजुर, मैले अलिकति जानकारी भएको थियो नि सर। हस् बुझेँ सर, क्लियर बुझेँ।
विजय कुमार विश्वकर्माजी
सर नमस्कार।
नमस्कार, भन्नुहोस् त।
सर हिजो एकचोटि लाइन गयो अनि म डिस्कनेक्ट भएँ, फेरि कनेक्ट गर्दाखेरि त्यो के अरे क्लाइन्ट 500 भन्दा बढी पुग्यो अरे, अब जोड्न मिल्दैन भनेर भनिरहेको थियो सर, अनि क्लास मिस भयो।
त्यस्तो त थिएन। यहाँ हेर्नु न, अहिले पनि धेरै साथी रिमुभ भएर जाँदा पनि 550 प्लस हुनुहुन्छ।
आज छ सर, आज फेरि मैले हेरेको थिएँ 500 प्लस चलिरहेछ, तर हिजो जोड्दाखेरि
त्यही त, अब त्यसमा वरि नहुनुहोस्, त्यसमा वरि नहुनुहोस्, मात्रै आफ्नो नामबाट जोडिनुहोस्। मेरो सबैलाई अनुरोध त्यति हो। र आफ्नो नाम लेख्नु भएन।
म त नामबाट जोड्छु सर, गुरुबाट नामबाट।
जस्तो नाम यहाँ देखिराखेको छु, नेम टिएससी फर्स्ट, यस्तोलाई म हटाउँछु नै, भोलि पढाउँदिनँ।
म त नामैबाट आउँछु सर सधैँ।
सेडेप लेख्नुहुन्छ, हटाउँछु। तपाईँहरू आफ्नो नामबाट जोडिनुहोस्, तपाईँहरूलाई कुनै समस्या आउँदैन। त्यति गर्दा तपाईँको क्लास छुटेमा म जवाब दिएँ, म दोहोऱ्याएर पनि पढाउँछु।
म त नामबाटै आउँछु सर सधैँ, तर हिजो 500 भन्दा बढी भयो भनेर।
सरु शर्माजी, उत्तेजना र उद्दीपक भनेको एउटै हो। सरु शर्माजी, उत्तेजना र उद्दीपक भनेको एउटै हो, स्टिमुलस नै हो। नेपालीमा कसैले उत्तेजना भनेका हुन्, कसैले उद्दीपक भनेका हुन्।
एउटा कन्फ्युजन छ सर अरू।
भन्नुहोस् न,
एउटा यो इक्जाममा सर क्वेसनहरू जुन आउँछन् होइन, त्यो अति नै कन्फ्युज गर्ने खाले हुन्छन् सर, त्यसमा कसरी ओभरकम हुने सर?
अब कसरी कन्फ्युजन हुन्छ त यति सिकेपछि?
यसमा त आज त हुन्न सर, अब शास्त्रीय सम्बन्धबाट बुझियो, कन्फर्म भयो, तर अरू अरू।
नै भोलि अब कार्यपरक पढेपछि सुन्नुहोस् न, भोलि कार्यपरक पढेपछि म यो दुइटैलाई तुलना गरेर फेरि देखाउँछु नि।
हजुर।
अब यो टिएससी भन्ने नेम टिएससी को हुनुहुन्छ? नेम टिएससी भन्ने साथी, टिएससी फर्स्ट। ल मैले अरू कुरा गरिनँ। अब तपाईँहरूको धेरैजनाको यहाँनिर हात उठाइ छ, मैले यहाँ धेरैको यहाँ छ। अब यहाँनिर आफ्ना आफ्ना तरिका हुन्छन्। एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो, त्यही सिकाइको आधारमा यही हो। तपाईँहरूलाई बाहिर बजारमा क्वेसन आइसकेपछि त्यही जान्न पाए तपाईँहरूलाई पुग्छ भन्ने लाग्छ। विषय बुझ्नुहुन्न गीता घिमिरेजी। यो भनेको सिकाइमा अरू केही होइन। यहाँ तपाईँलाई सिकाइको भाषामा यो भनेको सकारात्मक स्थानान्तरण भनिँदैन, यो भनेको उद्दीपकको सामान्यीकरण मात्रै हो है गीताजी। र यति भने मैले अरू भन्नुपर्ने रहेन। र भोलि चाहिँ अब हामी भोलि भेटौँला। सबैलाई नमस्कार।